मेजर जनरल राजेन्द्र थापालाई स्वागत गर्छु। जर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो त उयो स्टाइल हो, तपाईँलाई दर्शन सलाम छ है।
हजुर, जर साहबसँग यो विषय सम्बन्धित पनि छ, विज्ञता पनि छ र जानकारी पनि छ। यी सबै कुरा भावनाले मैले यो विषयका लागि यहाँलाई आग्रह गरेँ, यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु जर साहब। अब म विषयवस्तुमा प्रवेश गर्छु। गएको मङ्गलबार जम्मू कश्मीरको पहलगाममा आतङ्कवादी हमला भयो, 29 जनाले ज्यान गुमाए, हाम्रा एकजना नेपालीले पनि गुमाए। यो आतङ्कवादी हमला पहिलाकै हमलाको सिरिज हो अथवा यो नयाँ ढङ्गबाट बुझ्न सकिन्छ जर साहब, यो के हो? मैले यहाँबाट सुरुवात गरेँ।
यसलाई हामीले एकदम नयाँ रूपमा हेर्नुपर्छ।
हजुर
के बुझ्नुपर्छ भने भारतले कहिले भारतको मनमोहनहरूले त्यत्रो 26/11मा पनि रियाक्सन नगर्दाखेरि ओबामाको किताबमा अहिले आएको छ, तपाईँहरूले त्यत्रो 26/11मा बम्बईमा त्यत्रो मर्दा नि तपाईँले रियाक्सन गर्नु भएन, हामीले खोजी खोजी उसलाई माऱ्यौँ यत्रो वर्षसम्म लगाएर भन्दा मनमोहनले के भन्यो भने यदि हामीले पाकिस्तानमाथि रियाक्सन गऱ्यो भने त बिजेपीले जितिहाल्छ नि चुनावमा भने त्यस्तो सोच भएको हुनाले पाकिस्तानीलाई के थियो भने जति हाने पनि हामीलाई रियाक्सन गर्दैन भन्ने थियो होइन।
हजुर,
यो रियालिटी यही हो। अनि हान्दै गयो, सदनमा हान्यो, जहाँ पनि हान्यो, मर्दै गयो, उल्टै गयो। झन् त्यहाँको त झन् अदालत पनि गजबको सर्वोच्च अदालत, राति 11 बजे 12 बजे पनि अदालत खोलिदिएर है त्यो आतङ्ककारीलाई जमानत दिने, यो गर्ने ऊ गर्ने भन्ने सिस्टममा हुर्किएको हुनाले पाकिस्तानलाई के थियो भने, म सिधै पाकिस्तान भनिरहेको छु किनभने त्यो चिज त पाकिस्तानमै छ नि त, होइन भने के भन्नु, त्यो त रियालिटी होइन भने के गर्ने, त्यो पाकिस्तानकै बच्चाहरूतिर भनौँ न। अब त्यसमा कुनै शङ्कै भएन। अब त्यसमा चाहिँ के भने हामीले त्यो गहिरो अब पहिलोपटक तपाईँलाई मैले भने जब ऊ आइसकेपछि नि उरीमा एट्याक गरेपछि, उरी भनेकोमा आर्मीको क्याम्पमा ट्रेनिङ सेन्टरमा एट्याक गरेपछि पहिलोपटक मोदी सरकार आइसकेपछि मोदी सरकारले के गर्यो, सर्जिकल स्ट्राइक अर्थात् पिओकेभित्रको उनीहरूको ट्रेनिङ क्याम्पहरू, ट्रेनिङ क्याम्पभन्दा पहिले उनीहरू के हुन्छ भने तपाईँको जुन एलओसी दुईवटा पाकिस्तान अकुपाइड काश्मीर भनौँ न, त्यो दुईवटा काश्मीरको बिचमा दुईवटाकोमा एउटा लाइन छ जसलाई एलओसी भन्छ होइन, दुईवटाको एकअर्कामा छ। अब उतापट्टि अब ऊ के भन्छ उतापट्टि चाहिँ के छ भने त्यसको 2-4 किलोमिटर परपट्टि थुप्रै थुप्रै उनीहरूको लन्चिङ प्याड भन्छ, जुन पाकिस्तानबाट इन्डिया छिर्नु परेपछि ट्रेनिङ सेन्टर त पछाडि हुन्छ 20-25 किलोमिटर।
लाइन अफ कन्ट्रोल भनेर हामी।
यो जान्नुपर्छ अहिले हामी पछि छलफलमा अब इन्डियाले के गर्न सक्छ भन्दा म तपाईँलाई ट्रेनिङ सेन्टर भन्यो भने त्यो 20-25 किलोमिटर परको 40-50वटा छन् है। अब तपाईँको ऊ चाहिँ नि यतापट्टि लन्चिङ प्याड भने बोर्डर नजिकै 2-3 किलोमिटर, जस्तै यो यदि कोटेश्वर बोर्डर हो भने ठिमी या माइतीघर what ever it is होइन, त्यतातिर उनीहरूको सानो सानो उनीहरूको एउटा टेम्पोररी हाइडआउट हुन्छ जहाँ त्यहाँ मान्छे बसेर गरेर आउँछ।
हजुर,
अनि ट्रेनिङ एट्याक गरेर इन्डियाभित्र पस्नु पऱ्यो भने तलबाट आउँछ, आएर त्यहाँ बस्छ। त्यहाँ चाहिँ पहिलेदेखि दुई चारजनाले 8, 10, 15जनाले 20-25जनाले बसिरहेको हुन्छ, तर तिनीहरूले चाहिँ त्यसलाई सहयोग गर्छ। अनि नजिकैको ठाउँमा पहिलोपटक त्यो सर्जिकल स्ट्राइक भनिकन तपाईँको उसमा उरी एट्याकपछि नजिकै राति नै राति साँझमा इन्डियन एक दिन अगाडि इन्डियनको अफसर गए, हेरे, बुझेर आएर बाटो सबै हेरे, थाहै पाएन उसले होइन। नजिकै भोलिपल्ट फेरि राति गएर झापै गएर उता गएर सिद्ध्याएर आएछ, पाकिस्तानी पनि मऱ्यो थाहा छ है।
सर्जिकल स्ट्राइक भनेको यो सैन्य भाषा होला, यो प्राविधिक भाषा।
उसले वास्तवमा त्यहाँ गलत इन्डियामा सर्जिकल स्ट्राइक शब्द प्रयोग गर्यो इन्डियाले। सर्जिकल भनेको नर्मल्ली एटमिक न्युक्लियर वारमा मात्रै प्रयोग हुन्छ मैले जानेको त, तर इन्डियामा के सर्जिकल भित्र पसेर हानेकोलाई सर्जिकल स्ट्राइक भनिदियो। अब सबैले सर्जिकल स्ट्राइक भन्यो। खास हामीले पढ्दा र जान्दा चाहिँ सर्जिकल शब्द चाहिँ जब न्युक्लियरमा गएर हान्छ नि त्यसलाई सर्जिकल स्ट्राइक भन्छ।
हजुर,
थोर सानो अट्याक क्या, सानो न्युक्लियर अट्याकको शब्दहरूलाई सर्जिकल स्ट्राइक भनिन्छ होइन। अब सानो त्यसलाई, तर जे होस् अहिले हामी सर्जिकल स्ट्राइकै भन्ने शब्द प्रयोग भइसक्यो अब है, इन्डियामा भयो, अन्तर्राष्ट्रियमा त छैन त्यसलाई। त्यहाँ गरेर आएर कमान्डोले हान्यो है। त्यसको केही समयपछि शान्त भयो। अब यसले इन्डियाले एट्याक रियाक्सन गर्छ भने चाहिँ अलिक उनीहरू होस गर्न थाले। त्यही बेलामा फेरि उसले के गर्यो, अचानक बालाकोटको पनि, बालाकोट ए सरी बालाकोट भनेको चाहिँ पुलवामा भन्ने ठाउँमा जहाँ फौज सशस्त्र प्रहरीहरूको पुलिसहरूको चेन फेन थियो, सशस्त्र प्रहरीको आफ्नो क्याम्प चेन फेन, तलबाट माथि जाने माथिबाट फर्किने रेस्ट गर्ने ग्रुप हुन्छ उनीहरूको माथि।
भारतीय सशस्त्र प्रहरी।
हाम्रो त्यो गएको ग्रुपलाई अब पाकिस्तानबाट छिरेर पिओकेबाट छिरेर भनौँ न एउटा ग्रुपले मारुतिमा चाहिँ ठुलो आरडिएक्स राखेको छ, मारुति लगाएर गाडी रोक्यो, त्यो आउने ठाउँनिर ट्रक भएको ठाउँ राखेर रोकाएर छ, त्यही पड्काएर आफू पनि मऱ्यो होइन,
हो,
आत्मघाती। त्यसपछि चाहिँ नि के भयो,
त्यसको पनि जवाब दिएन भारतले।
दियो, अब दिइहाल्छ, अब त त्यो त मोदी सेकेन्ड मोदी आएपछि धमाधम दिन थाल्यो नि त।
अनि त्यो
त्यसपछि उसले के गर्यो, तपाईँको पहिलोपटक इतिहासमा चाहिँ नि अब कुरेकोमा त्यसपछि के भयो भने इन्डियामा अब मोदीको बैठक बस्यो, आर्मीसँग बस्यो। आर्मीसँग बसेपछि मोदीले 3 दिनपछि बाहिर प्रेसलाई भन्यो, अब के हुन्छ त भन्दा मैले सेनालाई आदेश दिइसकेको छु, अब सेनाको जिम्मामा छ, सेनाले जे गर्छ उसले गर्छ, मलाई सोध्नु पर्दैन। अब पाकिस्तानले सोच्यो, अब फेरि उसले त्यही पिओकेभित्र छिरेर जहाँ पाकिस्तान अकुपाइड के अरे पाकिस्तान भन्छ कश्मीरपट्टि गएर उसले आतङ्ककारीहरूको ट्रेनिङ क्याम्पमा अथवा लन्चिङ प्याडमा हान्छ भन्ने सोच।
इन्डियाले
पहिले पनि त्यही गरेर एउटा एकचोटि हानेको, एकचोटि भित्रै छिरेको सोच्यो।
भने पाकिस्तानले त्यो सोच्यो
र सोध्नको लागि किन, तर मैले सोचिनँ, मैले लेखाएको छु अहिलेसम्म फेसबुकमा हेर्न जानुहोस्। मैले के सोचेँ भने त्यो हान्ने हो त उसले भन्दै भन्दैन त, उसले के भन्थ्यो मैले जिम्मा दिए, अहिले मैले उनीहरूले प्लानिङ गर्दैछ हेर्नुहोस् न के हुन्छ भन्ने हो। लडाइँमा कहिले पनि म अट्याक अब आर्मीलाई दिएपछि आर्मीले कुनै टाइम हान्छ, अधिकार त सरकार गभर्मेन्टसँग हुन्छ, गभर्मेन्टले मैले छोडिदिएँ भने त हान्छ, गभर्मेन्टले होइन अहिले हामी प्लानिङमा छ भन्नु पर्थ्यो भनेको भए त्यो उता हान्थ्यो। छोडिदियो भनेपछि उसले के मेसेज दियो पाकिस्तानलाई भने अब हाम्रो फौज तेरो पाकिस्तानको पिओकेपट्टि छिर्छ, पहिला जस्तै पहिला सर्जिकल स्ट्राइक जस्तै अर्को दुई तिनवटा सर्जिकल स्ट्राइक गर्ला या तोप हान्ला what is भनेर भ्रम दियो।
छिर्छ, कुरा एउटा गर्यो काम अर्को भयो।
किनभने उसले त नि त्यो 65 पछि उनीहरू छिरेकै छैन। 65 पछि इन्डियन फोर्स इन्डियन प्लेन पाकिस्तानमा छिरेकै छैन, छिरेको होइन, इन्डियापट्टि छिरेकै छैन, के पाकिस्तानपट्टि छिरेको छैन भने त पाकिस्तानपट्टिको त उसले कल्पनै गरेन।
पिओकेमा छिरेकै छैन।
पिओकेमा त बम हान्ने उसले यता तोप हान्ने भइरहेको हुन्छ, तर पाकिस्तानमा गएर अट्याक गर्छ भन्ने पाकिस्तानले सोचेन। अब
ए लास्ट छिरेको भनेको 1965 थियो।
65 हो अट्याक भयो, त्यसपछि त सिद्धिहाल्यो होइन। अनि अब पछि लडाइँ पनि त कारगिल त इन्डिया कश्मीरपट्टि नै हो नि त होइन, पाकिस्तानपट्टि होइन नि त होइन। अनि त्यसपछि तर मेरो दिमागमा आयो, मेरो बुद्धिले होइन त्यसो भए त उसले किन भन्थ्यो त, मैले आर्मीलाई जिम्मा दिएको छु भनेपछि अब उसले पाकिस्तानलाई के मेसेज दिएछ भने अब आर्मीले छिटै नै उता पिओकेमा आक्रमण गर्छ भनेर मेसेज दिएको भनेपछि मेरो दिमाग ए कतै यसले अन्त त पाकिस्तानै नभनेको अन्त अर्कै ठुलो त गर्दैछैन भनेर मैले लेखा पनि थिएँ है।
हो, यहाँ लेख्नु।
मैले भने यसले भनेपछि अवश्य नै पाकिस्तानतिर ठ्याक्कै पाकिस्तानै भन्नु त मिलेन, मैले अर्कै ठुलो गर्छ, पहिलाभन्दा फरक गर्छ यसले भन्ने लेखाएको छु मैले, बुझ्नु कुरा।
हजुर,
अब सायद त्यो अब त्यो इन्डियामा त पढेको नै थाहा हुँदैन, इन्डियामा पढाएको छ नेपालमा बुझ्दैन, नेपालमा बुझ्दैन, नेपालमा बुझ्ने चासो पनि छैन नि नेपालले त, नेपालमा त खालि राजनीति बाहेक अरू मतलब छैन, खालि गाली गर्ने बुझ्नु सुन्नु।
नेपालमा त होइन, नेपालमा जानकारी राख्नेहरूले त पढ्नुभयो
त्यसपछि उसले के गर्यो, पाकिस्तानले के गर्यो भने अब यसले कश्मीरमा हमला गर्छ भनेर त्यो कश्मीरमा भएका पिओकेमा भएका टप ओस्ताद गुरु इन्स्ट्रक्टर ट्रेनिङ क्याम्प जुन एक नम्बरी जुन लडाकुहरू छ नि, जुन क्रिम हुन्छ नि, कमान्डो भन्दा क्रिम भनौँ न, मास्टर गुरु तालिम गर्ने उनीहरूको कति के हुन्छ, उनीहरूको एक्सपर्ट हुन्छ, बौद्ध उनीहरूको कसैको साइकोलोजी बिगार्ने हुन्छ।
कमान्डोहरू, एक्सपर्ट भनौँ न।
म चिनमा पढ्दा आर्मीमै उनीहरूको एउटा मुल्ला हुन्छ, मुल्ला ब्रिगेडियर थियो मसँग, मुल्ला ब्रिगेडियर हुन्छ उनीहरूको एउटा पण्डित जस्तै हुन्छ भने त्यहाँ झन् त उसमा त के भन्छ सेनामा त त्यो हुन्छ, हरेक बटालियनमा एउटा हुन्छ मुल्ला, हरेक ठाउँमा मुल्ला हुँदै जान्छ मुल्ला, त्यो उनीहरूले नै कन्ट्रोल गर्छ, माइन्ड मोरल टिचर क्या। त्यहाँ त उनीहरूको जम्मै मोटिभेट गर्ने मान्छे एक सय एक हुन्छ बुझ्यो क्या, जसले अनि त्यो पाकिस्तानबाट के उसबाट तालिम गरेर आएकाहरू होइन, ती जम्मै कहाँ गए हाम्रो कश्मीरतिर, कश्मीर के पाकिस्तानको पनि एकदम दूर उत्तर पूर्व उत्तर पश्चिमतिर यो पन्जाबको माथि भागमा त्यो खैबर पख्तुनभन्दा मुनि के ठाउँ बिर्सेँ मैले, त्यहाँ रावलपिण्डीको आसपास कता कता मैले बिर्सेँ एक्ज्याक्टली, त्यो ठाउँमा त्यहाँ के रावलपिण्डी नजिकै, त्यहाँ त हान्दै हान्दैन, त्यहाँभित्र त हान्दै सुरक्षित पुरा टुइँ टुइँ जान्थ्यो उसले, उसले सबै थाहा छ गइरहेको।
हजुर, केन्द्रित भयो उनीहरू,
र उसले के गरेको छ, इजरायली मार्फतबाट उसले के ल्याएको छ भने अब अहिले पनि इजरायलीको किन मैले तपाईँलाई भनेको पछि अब पनि इजरायलीको काम हो, इजरायलीको मार्फतबाट सेटेलाइटबाट त्यो सम्पूर्णको मोबाइल मोनिटरिङ गरिरहेको हुन्छ इजरायलले है, गरेर उसको रिक्वेस्टमा इजरायलले मोनिटरिङ गरेर आएको हुन्छ र उसले सबै कसको नाम यो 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 अब्दुल, यो खलेप, यो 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 अवस्था सबै थाहा छ उसलाई है।
ट्र्याकिङ गरेर
त्यस कारण जब उसले गर्यो अब 250 जति 250 300 जति पुगिसक्यो, अब यहाँ आइसक्यो, अब ढिलो नगर्ने भनेर इन्डियाले के गरिदियो, इन्डियाले के गरिदियो भने चाहिँ नि पाकिस्तान र इन्डिया बोर्डरको तल्लो भेग जहाँ पहिले पनि लडाइँ हुन्छ नि त्यो तल पन्जाबनिर, त्यो भेगमा उसले मिलिट्री प्लेन उडायो।
हान्यो,
जुन प्लेनमा त्यो उयो खस्यो नि त हाम्रो अभिनव भन्ने उडायो। गतिविधि गराएपछि उसले के भन्न थाल्यो, यो चाहिँ नि यतातिर लडाइँ हुन लाग्यो। तर इन्डियनले के गर्यो भने अर्को मेन ग्रुप जुन मी ग्रुप छ, जुन त्यो ग्रुप कहाँ लग्यो, सिधा आफ्नै काश्मीरतिर लग्यो, आफ्नै उत्तरतिर। अनि उसले भन्न थाल्यो उता गयो भने उता हान्छ पिओकेमा। उयो गर कन्फ्युज पऱ्यो यिनीहरू, लडाइँ यता हुन लागिरहेको छ भने उनीहरूले त उता गएर मोडेर उसले के गर्यो, एकैचोटि रावलपिन्डी माथि पुगेर यति छिटो गरिदियो कि त्यहाँ माथि त उसले के गर्छ तलतिर मुभमेन्ट गरेर हुनाले एक दुई दिनदेखि जम्मै एन्टी एयरक्राफ्ट सबै तल राखेर घुमाएको थियो है।
त्यही इङ्गेज गराइदियो।
उसले सोचेन कि रावलपिन्डीको माथि पनि, रावलपिन्डी त्यो माथि त्यो भित्र डेप्थमा गएर चाहिँ नि हमला गर्छ, भनौँ न बङ्गलोरमा गएर हमला गर्छ भने सोचेको थिएन भने जस्तै हो नि त्यो त होइन, सोचेकै थिएन। उसले उहाँ गयो, डाक्टर गयो, आधा घन्टाभित्रमा जम्मै गऱ्यो। त्यहाँ पनि के गर्यो भने त्यो क्याम्प जुन छ त्यो क्याम्प जङ्गलको बिचको जुन क्याम्प छ, क्याम्पमा पनि तेस्रो अन्डरग्राउन्ड छ, माथि एक तला दुई तलादेखि नै अरू तिन चार तला तल। उसलाई थाहा छ कि कमान्डर तल बस्छ, सेकेन्ड कमान्डर यहाँ बस्छ, थर्ड कमान्डर बस्दा बस्दा चाहिँ माथि आउँछ भनेपछि उसले के गर्यो, कस्तो खालको भने त्यसलाई चाहिँ बङ्कर बस्टर भन्छ, भित्र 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 कतिजना जानु लास्टमा गएर अन्तिम पोइन्टमा गएर ब्लास्ट हुने, त्यो माथिदेखि सबै खस्ने भन्दा सबभन्दा तल्लो तल लिडर जति सबै मरे, ऊ पनि मरे, 250 जति मरे होइन। त्यो मरेर उनीहरू फर्किहाले, एकछिनमै फर्की पनि हाले। त्यो जबसम्म पाकिस्तानले थाहा पाउनुभन्दा अगाडि नै यिनीहरू फर्किसकेका थिए यतापट्टि। त उता गतिविधि त तलतिर भइरहेको थियो, त्यहाँ चाहिँ नि उनीहरूले मिग र F-15को द्वन्द्व भइरह्यो। त्यसैमा एउटा मिग र एउटा F-15 खस्यो। त्यो मिग खसेको चाहिँ नि हाम्रो के अरे त्यो पछि अभिनव भन्ने छ नि,
हो,
अभिनन्दन भन्नेको खस्यो। अनि एउटा अभिनन्दनले एउटा F-15लाई खसालिदियो। अनि F-15को नियम के थियो भने अमेरिकाको स्वीकृति बिना इन्डियामा प्रयोग गर्न नपाउने थियो, त उसले प्रयोग गर्यो। खस्यो, खसेपछि त्यहाँको लोकलले के भन्न थाल्यो, त्यो F-15कोलाई चाहिँ नि पनि इन्डियन भन्न थाल्यो, त्यसलाई कुटेर मार्यो है। अनि पाकिस्तानले के भने दुईवटा इन्डियन प्लेनहरूलाई हामीले खसाल्यौँ, एउटा पाइलटको कब्जामा छ, एउटा मारिएको छ भन्यो। पैसा आफ्नै मान्छे मारिरहेको छ, आफ्नै प्लेन खसिरहेको छ। अनि एउटामा चाहिँ अभिनन्दन पक्ड्यो, त्यो चाहिँ नि भाग्यले, उसको भाग्यले तुरन्तै त्यहाँ पाकिस्तानी आर्मी पुग्यो हुनाले उसलाई बचायो। अब त्यही अभिनन्दनको कहानी थाहा छ है।
हजुर,
अब अभिनन्दनलाई चाहिँ नि, अभिनन्दनलाई फिर्ता नगरेर मोदीले 24 घन्टाभित्र आएन भनेपछि मोदीहरूले ठुलै एट्याक गर्न, लडाइँ नै सुरु गर्न लागेको थियो। त्यो कुरा अमेरिकनले थाहा पाएर अमेरिकनले जानकारी दिएर रातारात अभिनन्दनलाई निकालेको, अमेरिकनले निकालेको, अमेरिकनले उसले जानकारी दियो, इन्डियनले अमेरिकालाई भनेको हामी चाहिँ नि अल वारमा जान्छौँ, पऱ्यो भने एटमसम्म जान्छौँ भने उसले तुरन्तै अमेरिकनले भनेर तुरन्तै फिर्ता गऱ्यो भने तुरन्तै रातारात उसले प्रधानमन्त्रीले तुरन्तै फिर्ता गरिदियो नि त है। अब त्यो कहानी त्यहाँ छ। अब धेरैले भन्छ त्यो बेलामा त्यो जहाँ उसले बालकोटमा भन्छ, बालकोटमा हमला गर्दा कोही मरेको छैन, पाकिस्तानले के भने ए एउटा घर रुखहरू रुखको हाँगा खस्या छ, केही कागहरू मरेका छन् भन्यो। नेपाली पनि केही नेपालीहरू छन् नि यहाँ बुझ्ने, उसले पनि ए इन्डियन गफी हो, केही कागहरू मरेका छन् भन्यो। तर वास्तवमा त्यहाँ किन मरेका छन् भनेर प्रमाणित छ भने
मर्न चाहिँ मरेकै थियो है त्यहाँ,
इन्डियनले के भनेर प्रमाण दियो भने मरेका मान्छेहरूको लिस्ट डिक्लेयर गरिदियो,
यो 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 मरे भनेर
नामै सही 250-300 जनाको नाम निकालिदियो, 270 जनाको। तर पाकिस्तानले कहिले पनि यो नाम अनुसार यी जिम्दै छ भनेर देखाएन। भनेपछि अब हामीले के सोध्नु पऱ्यो त?
मरेकै रहेछन्।
हामी त जस्तै कि हामी माओवादी लड्दाखेरि मैले कति गल्ती गरेर फलाना मऱ्यो भने खबर आउँछ, मैले फलाना लिडर मऱ्यो भने हुन्छ कर्णालीको तिरमा पाकिस्तान इन्डियनले माओवादी भोलिपल्ट उहाँ त हिँड्नु भएको छ भने हाल्थ्यो क्या, त्यो भइरहन्छ नि त होइन। त्यो त तरिकै त्यो हो नि, मऱ्यो भने त मऱ्यो होइन भने पर्छ होइन। अनि त्यहाँबाट चाहिँ नि त्यो एउटा कहानी त्यहाँ भयो। त्यसपछि के भने अब इन्डियाले पाकिस्तानभित्र आक्रमण गर्दो रहेछ, रियाक्सन गर्छ भन्ने बुझेपछि यिनीहरूले पाकिस्तानीले बिस्तारै इन्डियाको कोही ठाउँमा कहीँ पनि टेररिस्ट अट्याक गर्न बन्द गर्यो, सुनसान भयो।
लगभग यो त सुनसान जस्तै थियो नि,
अब तर यताबाट काश्मीरमा पनि पत्थर सत्थर गर्थे यिनीहरूले, जबरजस्ती 370 हटायो, हटाउन सक्दैन भन्दा पनि हटायो है।
हटायो,
त्यो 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 अस्थायी व्यवस्था थियो।
नक्सा जारी गरे होइन।
370 त वास्तवमा उसको नेहरू गल्तीले गरेको हो त्यो चाहिँ, तर संविधानमा पछि हट्ने अस्थायी भनेर हालेको थियो है। त्यो हटायो, हटाएपछि बिस्तारै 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 त्यहाँ उसले के गर्यो, अब कश्मीरी जनताहरूले बुझे अब चाहिँ नि यहाँ त विकास हुँदो रहेछ, कश्मीरले उपाय धेरै पैसा लगानी भयो, ठुला ठुला प्रोजेक्टहरू बने, टुरिस्ट तपाईँ पत्याउनुहुन्न नेपालमा कति करोड खर्च गरेर कुनै कहाँ 10 लाख टुरिस्ट ल्याउने भन्थ्यो एकचोटि होइन, उसमा कति करोडौँ खर्च गरेर उहाँ पोहोर 2024मा डिसेम्बरसम्ममा एक वर्षमा जनवरी 2024 टु डिसेम्बर 24मा कति आएको थाहा छ?
काश्मीरमा।
2.5 करोड टुरिस्ट। भने कति
त्यस्तो कश्मीर जहाँ चाहिँ द्वन्द्वको आगो बलिरहेको थियो, जहिले लडाइँ पहिला जस्तो
होइन, त्यो घट्यो नि पहिलाकोमा। पहिला पनि त्यस्तै जान्थ्यो मान्छेहरू है, फिल्म सबै बन्थ्यो, पछि बन्द गराएको थियो होइन। हिन्दूलाई मारेपछि पण्डितलाई मार घर घर मार्न थालेपछि बन्द भएको थियो। एकचोटि त्यो गरेर त्यो राम्रो भयो कि तिनीलाई यस्तो गर्छ, पहिला पनि गरिसकेको कसै पण्डितलाई सबै मार्ने, हिन्दू लड्कीहरूलाई बलात्कार गर्ने सब गरेपछि सबै त्यहाँ हटेपछि फेरि त्यहाँबाट उनीहरूको कन्ट्रोलमा भयो, त्यो टेरोरिस्टको कन्ट्रोलमा भयो। अब अहिले चाहिँ टेरोरिस्टको कन्ट्रोलबाट घर घरका केटाहरू अब काम पायो, ढुङ्गा हान्दाखेरि त 100 रुपियाँ पाइन्थ्यो, अब काम पायो अहिले भएपछि अब के भयो, अब शान्ति भयो। अब कहानी यसरी बदल्यो अब है। अब कश्मीरमा शान्ति भयो। यता यही बेलामा पहिला पनि तपाईँ याद गर्नुहोस्, अब वक्फ बोर्ड बिस्तारै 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 मोदीले 3 तलाक हटाए। 3 तलाकले गर्दा म्याक्सिमम् महिलाहरू त खुसी भए, हुने नसक्ने कुरा 3 तलाक भन्ने धेरै कन्ट्रीमा है मुखले।
हो।
अब त्यसपछि आएर अब वक्फ बोर्ड पनि गैर पनि संविधानमा छ, बडो बदमासी गरेको 95मा बकले जे आफ्नो भने आफ्नै हुने कस्तो अचम्मको सिस्टम
जस्तो नि जर साहब त्यहाँ यहाँले भन्नुभयो नि होइन, पृष्ठभूमिबाट गजबले यहाँले सुरुवात गरिदिनु भएको छ, पहिला कस्तो थियो, के थियो अनि के भइरहेको थियो र अहिलेको स्थिति के थियो, यहाँसम्म आउनु भएको छ।
जोडिरहेको छ।
जस्तो त्यो कश्मीरलाई हेर्ने दृष्टिकोण अघि यहाँले सुरुमा भनेको त्यो बाराक ओबामाको किताब अनुसार भारतीय काङ्ग्रेस र बीजेपीको फरक फरक दृष्टिकोण हो,
होइन, फरक दृष्टिकोण के छ भने कश्मीरको समस्या नै नेहरूले गरेको समस्या, त्यो बेग्लैको त्यस बारेमा अहिले पछि गरौँला।
त्यो हामी अन्तिममा गरौँ।
तर क्वेसन के छ भने कश्मीरमा नभनौँ, यो काङ्ग्रेसको टाइममा कश्मीर पण्डित लाखौँ पण्डितहरूलाई घर घरमा गएर यति दिनमा छोड्ने भए छोड, तेरो छोरी स्वास्नी सबैलाई बलात्कार गर्ने मार्ने ल्याएर दिनका दिन हुँदाखेरि पनि
त्यो कसले गर्थ्यो? त्यो
टेरोरिस्टले, टेरोरिस्ट भनेको पाकिस्तानी टेरोरिस्ट भनौँ न, अब त्यसलाई पाकिस्तानकै पछाडिबाट हामी टेरोरिस्ट भनौँ न अहिले त नि, उनीहरू उग्र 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 इस्लामी टेरोरिस्ट भनौँ न होइन।
पाकिस्तानी रेबलहरू नै हो अहिले लस्करे तुइबा।
कश्मीर त लस्करीहरू बसे, अब पाकिस्तानमा खुल्यो, तिनीहरूले गरेर त्यो बिचमा जब कश्मीर एकदम क्लाइम सक्दैन थियो।
अनि त्यहाँ भारतीय सरकारले नियन्त्रण गर्न सक्दैन थियो
पहिले कश्मीरमा सरकार एकदम राम्रोसँग कश्मीरमा त्यस्तो अशान्ति, कश्मीर जता पकडी जम्मू एन्ड कश्मीर जुन जुन यतापट्टि छ नि त्यहाँ चाहिँ नि पहिले हामी बच्चा हुँदा सबै फिल्म बन्ने त्यहीँ हो है, जन्नत जान्थ्यो। पछि बिस्तारै आएर 19 कहिले हो योमा चाहिँ नि हाम्रो यो इन्दिरा गान्धीको टाइममा कि राजीव गान्धीको टाइममा यो उनीहरूले फेरि के गर्यो, अब त्यो जम्मै हिन्दूलाई खतम पारिदिएर त्यहाँ अशान्ति गरेर कब्जा जस्तो गर्यो है। अब सरकार नाम मात्रै सरकार भनौँ न होइन, सरकार नाम मात्रै भयो है। अब त्यहाँको स्थानीय सरकार पनि त्यो दुई तिनवटा परिवारको हातमा हो। हामीले यहाँ तिनवटा नेता भने जस्तै उनीहरूको तिनवटाको बिचमा आपसमा उसले कहिले उसले जित्ने कहिले उसले भएर उनीहरूले शोषण गर्ने मात्रै कश्मीरलाई भयो। त्यही बेला उनीहरूले आरामसँग आतङ्ककारीहरू पनि टेरोरिस्ट, अब आर्मी त सधैँ त्यहाँ आर्मी त कहाँ छ बोर्डरमा है, त्यहाँ त बिएसएफ पनि बस्छ बाहिर थियो, नाम मात्रै थियो नियन्त्रण होइन।
भने सरकारको नियन्त्रण बाहिर थियो त्यो भनौँ। अनि मोदीले अहिले आएर जुन काम गरे,
अनि त्यसपछि आएर के हो भने त्यहाँ तिरङ्गा फहराउन पाइँदैन, त्यो पुरै त्यहाँबाट लाखौँ कश्मीरी पण्डितले घर छोडेर भाग्यो हो नि त।
हजुर
यो 90को दशककोतिर कुरा हो, राजीव गान्धीको टाइम जस्तो लाग्छ मलाई। भन्नुहोस् है। अब त्यसपछि तपाईँको के हो भने 90को लास्ट लास्ट कहाँ जाने कहिले त्यसको कहानी। त्यसपछि तपाईँको अहिले के हो भने बिस्तारै मोदीको कन्ट्रोलमा आउँदै आयो। अब कश्मीर शान्त भयो, जनताहरूले पसल खोल्न थाले, त्यहाँ अब तिरङ्गा हाल्न नपाउने लाल चोकमा तपाईँको घर घरमा तिरङ्गा आउन थाल्यो है। अब हिन्दुस्तान जय हिन्दुस्तान भन्न थाल्यो होइन, पढ्न पाए मान्छेहरूले, जागिर पाए, भएपछि त विकास पुरै परिवर्तन भयो।
पुरै परिवर्तन भयो,
अब 1 रुपियाँ 100 रुपियाँ हातमा लिएर ढुङ्गा हान्ने युवाहरू त अब पढेर त्यो चाहिँ अब त्यहाँ त भने अढाई करोड एक वर्षमा गएपछि त त्यो त अब उनीहरूको दिमागमा के आयो भने अब यो गर्दै गयो भने त्यता वक्फ बोर्ड पनि क्यान्सल गर्यो, ऐन नयाँ क्यान्सल होइन नयाँ संशोधन गर्यो, जुन गैरका जुन असंवैधानिक जुन छ वक्फ बोर्डले जहाँ मेरो सम्पत्ति तपाईँको घरमा आएर यो मेरो भनेपछि वक्फ बोर्डको तपाईँ मुद्दा पनि लाग्दैन, त्यस्तो भएको, त्यस्तो नियम बनाएको छ।
त्यस्तो कानुन थियो त्यहाँ।
दानु बनाइदिएको राजीव गान्धीहरूले पछि आएर बनाएको 95 कहिले बनायो 95 कानुन त्यो कहीँ हुन्छ संसार सबै उनीहरूको अहिले पनि भन्छ त्यहाँको सदनहरू सबै हाम्रो हो भन्छ। त्यहाँको अस्तिको त्यो जमुनाको त्यो जुन अलाहाबादको पनि त्यो हाम्रै हो भन्थ्यो उसले, 12 वर्ष मेला छ नि, त्यो सबै हाम्रो है, जहाँ पनि जसको पनि हाम्रो। अहिले अडानीको घर पनि हाम्रो। अनि उसको कानुनमा के छ त्यो चाहिँ काङ्ग्रेसले के छ भने उसले हाम्रो भनेपछि त्यसको मुद्दा लाग्दैन, मुद्दा लाग्यो भने उसैसँग गएर सोध्नुपर्छ, तैँले प्रमाणित गर्नुपर्छ। मेरो घरलाई उसले भनेपछि उसले प्रमाणित होइन, मैले प्रमाणित गर्ने उसँग गएर बनाइदियो नि त काङ्ग्रेसले।
यस्तो कानुन किन बनाइदियो त त्यहाँका भोटका लागि?
अब उसले काङ्ग्रेसले मुसलमानको लागि भोटिङको लागि, अहिले पनि सबै भोटिङ त हो नि, भोटको लागि। अब त्यस कारणले चाहिँ के हो भने भोटिङको लागि सबै शासनमा बस्नुको लागि त हो नि। अब तपाईँको के हो भने चाहिँ नि अब त्यसपछि तपाईँको अब अहिले अब सिचुएसन चाहिँ नि उनीहरूले के सोच्यो भने यस्तै हो भने त अक्वर्ड पनि गर्छ। त्यसपछि अर्को सबै सेम सामाजिक ऐन कानुन एउटै समाज भन्ने सोसियल लाइन एउटै हुन्छ भन्ने पास गर्दैछ, ताकि अब मुसलमान होस् कि हिन्दू होस् नेपालमा जस्तै एउटै हो नि। यो एउटा बिहा गर्न पाउने, डिभोर्स गर्ने एउटै नियम हुन्छ, बिहा गर्ने एउटै नियम हुन्छ, गोद लिने एउटै नियम हुन्छ, सबै त संसारमा एउटा देशमा त एउटै कानुन हुन्छ नि। इन्डियामा चाहिँ नि मुसलमानलाई चाहिँ चारवटा स्वास्नी बिहा गर्न पाउने, मलाई छोडिदियो अर्को ल्याउनु पाउने भए पुग्यो।
3 तलाक भएपछि त डिभोर्स भइगयो नि।
झन् चारवटा बिहा गर्नु त अहिले पाउँछ, पछि 16वटा बिहा गर्नु पाउँछ, एउटाबाट 15-16वटा बच्चा पाउने, 10वटा बच्चा पाउने होइन। त्यो भएको कारणले अब अहिले नयाँ समान सामाजिक ऐन पनि बन्दैछ। अब यो अब भनेर उनीहरूले के सोच्यो भने अब के गल्ती गर्यो उनीहरूलाई, एउटा गल्ती चाहिँ गर्यो पाकिस्तानले, कसरी यस्तो गल्ती गर्यो, यो जुन गर्यो। अब यसमा के छ भने तपाईँको अहिले अब अहिले पाकिस्तानले अब एउटा सानो कुरा अब यो सोमबार यो घटना घटेको कहिले हो?
मङ्गलबार गएको, मङ्गलबार
मङ्गलबार भनेपछि आइतबारबाट त्यो इलाकामा निषेध छ। अस्ति अब यो मौसम त अस्तिमा हिउँ परेको हुन्छ, अहिलेको ठ्याक्क खोलेपछि त्यो विभिन्न ठाउँ छ पिकनिक गर्ने घुम्ने ठाउँ, त्यो ठाउँमा चाहिँ नि उसलाई लोकल टुरिस्ट ग्रुपहरूले पुलिसलाई, स्थानीय पुलिसलाई जानकारी नदिकन खोलेछ आफैले। भाइ त्यो अचानक बनेको प्लान हो उसको पनि, किनभने नर्मली पुलिसलाई खबर गरेर पुलिसले बिएसएफलाई भनिदिन्छ र बिएसएफ गएर त्यहाँ बस्छ, जहाँ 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 जमाउने ठाउँमा बिएसएफको लोकेसन राख्छ। यो बेलामा चाहिँ नि लोकल टुरिस्ट गाइडले, अब त्यो विशाल छ कश्मीरमा, कहाँ साथी चल्छ त्यो पहाडै पहाड ठाउँमा थाहा पाएर लोकल टुरिस्ट गाइडले त्यो भ्यालीमा त्यो एउटा जुन ठाउँ छ नि, त्यो चौर छ नि, त्यो चौरमा गरिदियो। 2-3 दिन मात्रै भयो, 3 दिन मात्रै भयो
के खुल्ला गरिदियो?
खुला, लोकल टुरिस्ट गाइडले टुरिस्ट ल्याइदियो।
पहिला थिएन त्यो।
त्यो यो अस्ति त यो जाडो महिना त बन्द हुन्छ नि त, अनि जाडो महिना ठाउँ ठाउँ सबै त्यहाँ बन्द हुन्छ, काहीँ काहीँ यता बिहान श्रीनगरमा खुल्छ, जहाँ जहाँ बस्ती भएको ठाउँ खुल्छ होइन, जङ्गल सङ्गलमा सबै ठाउँ खुल्छ, जङ्गलको बिचमा हो नि त, सबै ठाउँ खुल्दैन होइन। यो त यो अमरनाथ यात्रा गर्ने ठाउँको नजिकै पर्छ। अब अमरनाथ पनि खुल्दैछ, अमरनाथ पनि पहिले धेरै माऱ्यो, तर पछि अब उसले के अमरनाथलाई पनि प्रभाव पार्ने, अब अहिले कश्मीरमा भइरहेको पनि प्रभाव पार्नेले कारणले उसले यो आक्रमण गर्यो। तर थप उसले के गर्यो भने अब इन्डियामा वक्फ बोर्डको भइरहेकोलाई मुस्लिमलाई पनि उ गर्ने हिसाबले मुस्लिम मुस्लिम भाइ गरेर हिन्दू मुस्लिमको पहिलोपटक गरेको यो है सोधिकन, पहिले हिन्दूलाई जोगीहरूलाई आक्रमण गर्यो, योगीलाई गर्यो, तर सोधे सोधेर त गरेन। अहिले जानी जानी गरिकन रेकर्डै गराइकन मोदीलाई भन्दै भन्दै मार्दै जानी यो टाइप गरेको छ, आएर आक्रमण गरिरहेको छ, पड्काइदिएको छ, तर यो रोकेर समातेर छुट्याएर हिन्दू मुस्लिम बनाइकन मान्छे भने त हिन्दू हो कि मुस्लिम होस्, उसले मुस्लिम भने कलमा पढ, कलमा भने उनीहरूको पूजा पहिले पढ भन्ने, अनि कतिले चाहिँ सुताएर चाहिँ यो पिसाब फेर्नेको पनि हेरेको छ, किनकि मुसलमानको त काटेको हुन्छ, खुत्ना गरेको हुन्छ है, नाङ्गै पारेर गरेको, यो जम्मै गरेको इन्टेन्सनली गर्यो, तर किन गर्यो अहिले पनि सोचिरहेको छैन।
कुन धर्म मान्छस् भनेर
त्यो चाहिँ उनीहरूले त्यो गर्दाखेरि त्यो नगरिकन यदि बम पड्काए यो रियाक्सन फरक हुन्थ्यो। अब यसले वास्तवमा झन् उसले मोदीलाई फाइदा, बिजेपीलाई, अब हिन्दूवादीहरूलाई झन् अब होल हिन्दू एकता हुँदैछ र इभन मुसलमानहरूले समेत विरोध गरेको छ। भारतको मुसलमानहरूले पनि यसको ठुलो विरोध गरिरहेको छ। उनीहरूले सोचेको थिएन भारतको मुसलमानले यसलाई समर्थन गर्ला भनेको, भारतको मुसलमानले विरोध गरिरहेछ है, ए निस्केर दिइरहेछ, झन् झन् बढी दिइरहेछ होइन। अब भनेपछि त्यो उनीहरू खोजेको झन् त्यो त्यसबाट झन् मुसलमान र हिन्दूको झन् विद्रोह सुरु हुन्छ, वक्फ बोर्डलाई पनि फाइदा हुन्छ भनेर सोचेको। अब क्वेसन के आयो भने त्यो घटना त घट्यो, अब घटना इम्प्याक्ट त हामी बुझ्दैछौँ होइन। यति त यतिलाई चाहिँ तपाईँ के छ भन्नुहोस् अब हामी यति बिचमा।
जस्तो जस्तो घटना बुझ्यौँ, मेरो के रह्यो कुरा भने जस्तो यहाँले भन्नुभयो नि, पृष्ठभूमिबाटै भन्नुभयो र अहिलेको त्यहाँको स्थिति पनि यहाँले भन्नुभयो। भन्नुको मतलब त्यो पुरानो स्थितिमा फर्काउन पाकिस्तानको समर्थित आतङ्कवादीहरूले त्यो सोचले गरे, अथवा भारतलाई चाहिँ टुक्रा पार्नका लागि त्यहाँका मुस्लिम र हिन्दूको झगडा पार्नका लागि गरे?
त्यहाँको होइन, पुरै भारतमाकै
अनि त्यो बम विस्फोट गराएर मार्थे नि पहिला पहिला त, अहिले चाहिँ उनीहरू सोधेर गोली हानेर मारे।
बम यसो गर्थ्यो या बम होटोटेटो हान्थ्यो होइन, होटोटेटो हान्नुपर्ने उनीहरू एट्याक उनीहरूले त्यो त्यही त फेरि उनीहरूले कभर गरे, यसमा खुला गरेको छ, मुख खुला देखाएको छ, परिचय आफ्नो अनुहार देखाइरहेको छ होइन, अनुहारै आफ्नो देखाएको छ उसले।
आक्रमण फरक किन गरे? यो किन गरे? लस्करे तोइबा भन्ने त प्रष्ट भइसक्यो।
नर्मली उनीहरूले आफ्नो अनुहार देखाउँदैन। अहिले इन्टेन्सनली उनीहरूले के गरिरहेछ भने चाहिँ, इन्टेन्सनली चाहिँ यिनीहरूले के गर्यो भने तपाईँको चाहिँ नि यसको लक्ष्य त्यहाँ मार्ने मात्रै होइन, भारतभित्र उसले सोचेर अब उसको बुद्धिले अब मोदीले कस्तो रियाक्सन भन्ने कल्पना गर्न सकेन उनीहरूले है, सकेन होला। यो त नि पाकिस्तानको कुन लेभलले निर्णय गर्दा होइन, बुद्धि भएको हामी जस्तो मान्छेले त बुझ्न सक्छ भने होइन, त्यसको जिम्मेवार हामी त जिम्मेवारी छैन नि त होइन। त्यसको रियाक्सन चाहिँ भयानक हुन्छ। मोदी यो मनमोहन सिंह होइन भन्ने कुरा बुझ्नु पर्थ्यो, मनमोहन सिंहको सरकार होइन। अनि फेरि अहिले पनि के गर्यो, पहिले क्लिन्टन भएको बेलामा गर्यो, आएको पछिपल्ट अहिले पनि अमेरिकाको
जेडी भान्स उपराष्ट्रपति।
उपराष्ट्र। त्यस कारणले तपाईँले आज पेन्टागनको एउटा पुरा पूर्व अफिसियलले इन्टरभ्यू दिइरहेको छ अहिले, के भनिरहेको छ मैले हालिदिएको थिएँ कि जसरी सुँगुरलाई मुखमा ओठमा जति लिपस्टिक लगाए पनि सुँगुर सुँगुरै हुन्छ, तर पाकिस्तानलाई जतिसुकै तैँले मौका दिए पनि पाकिस्तान चाहिँ एउटा टेरोरिस्ट कन्ट्री हो। त्यस कारणले अमेरिकन सरकारले चाहिँ पाकिस्तानलाई टेरोरिस्ट कन्ट्री र यो आसिफ अहिलेको हाम्रो के अरे चिफ आर्मी चिफलाई चाहिँ नि मुन्सी के अरे तरिका उसलाई चाहिँ के गरिदिन्छ, उसलाई चाहिँ नि टेरोरिस्ट भनेर घोषणा गर्नुपर्छ भनेर पेन्टागनको पूर्व अफिसियलले पनि बोलिरहेछ। र अहिले तुरुन्तै उसले सोचेको थिएन, साउदी अरेबियाले समेत यसमा भारतको समर्थन गर्छ, उसले फ्रान्सले समर्थन गर्यो तुरन्तै इमिडिएटली। अब तपाईँको पुटिनले गर्यो र अमेरिकाले तुरुन्तै भारतलाई समर्थन गर्छ भन्ने कुरा उनीहरूले सोचेको थिएन
अब पाकिस्तान टिक्न सक्छ?
होइन। पाकिस्तानभन्दा हामी यसमा जाउँ घटनामा, यसलाई घटनालाई अब हेर्नुहोस् त्यहाँ यो
अनि यो घटना यस्तो नि, जस्तो यो घटना हुनुभन्दा केही दिन अगाडि, एक दुई दिन अगाडि पाकिस्तानका सेनापतिले जुन भाषण गरे,
एकछिन अब जोडिन्छ, जोडे किनभने पाकिस्तानले जहिले पनि हिन्दूलाई गाली गर्ने उ गर्ने गर्छ, तर कहिले पनि अनि उसले जहिले पनि इस्लाम ठुलो, हामी इस्लाम विशेष भन्छ, तर यसपटक यहाँ जोडिनु तिन चारवटा जोडिन्छ कि यसमा मुनिरले भन्नु कि हामी एउटा उसमा कलेजको उसमा कहाँको ग्यादरिङमा होइन कहाँकोमा के भन्छ, हामी फरक हो, हामी हिन्दू र मुसलमान भनेकै फरक हो, हामी एक हुँदै होइनौँ। भारतमा त मुसलमान र हिन्दू एक हो भन्ने 80 बाहुन छन्, यो छन्, अनि अझ अब 80% त इन्डियामा अहिले अब दलित छन्, पहिला दलितहरू भएको छ, अहिले पनि दलितकै व्यवहार छ इन्डियामा पनि है तिनीहरूलाई। अब दलित मुस्लिम अब यस्तो किसिम भएको हुनाले अब यहाँ क्वेसन के आयो भने मान्छे के त्यो किन भन्यो त, कहिले पनि कुनै पनि पाकिस्तानी जर्नलले या पाकिस्तानी राष्ट्रपतिले या पाकिस्तानले त्यो भनेको छैन, किन भन्यो? त्यसले पनि के गर्यो, हिन्दू मुस्लिम छुट्याएर गर्यो। उयो भुटे पनि हुन्थ्यो नि त, मुख छोपेर आउनु सक्थ्यो है।
धर्म नसोधे पनि त हुन्थ्यो नि।
अनि त्यो सोध्नुको अर्थ इन्टेन्सनली फर्स्ट टाइम गर्नु, त्यहाँ इन्टेन्सनको रणनीतिमा उनीहरूले के रणनीति नै उनीहरूले त्यो गर्यो, जोडियो। उसले त्यो आर्मी चिफले त्यो भन्नु र त्यही सोच त्यही ब्रिफिङ तल गयो, जसले उसलाई टास्किङ गर्यो नि त्यसरी गयो भन्ने कल्पना गर्न सकिन्छ भनौँ न, गर्नु सकिन्छ नि, नहोला। तर त्यो गर्दै नगरेको कुरा आजसम्म 70 वर्ष 80 वर्ष पहिला इन्डिया र पाकिस्तान, इन्डिया नै एउटै हुँदाखेरि पनि कहिले पनि हामी अलग यो त्यस्तो किसिमको जिन्नाले हामी एक ठाउँमा बस्न सक्दैनौँ मात्रै भन्यो, तर हामी मुस्लिम र उहाँ हामी एक ठाउँमा बस्न सक्दैनौँ मात्रै भन्यो जिन्ना। जिन्ना पनि बाहुनको नाति त हो नि, बाजे बाहुनै हो है होइन। त्यो त अब त्यसपछि आएर तपाईँको यो कुरा भन्दा यसले धेरै कुरा सोच्न बाध्य बनाएर के उसले भारतलाई अन्डरस्ट्यान्ड गरेको हो। उसको लक्ष्य त निश्चित रूपमा अब एउटा हुन्छ इन्डियामा पनि अब इन्डिया र मुस्लिम छुट्टिन्छ, यो बकबोर्डको भएर अहिले जुलुस आइरहेको अहिले पनि आइरहेको छ नि, यही इस्युबाट इन्डियामा चाहिँ नि मुस्लिम र हिन्दूको गराउँछ, हिन्दूले मुस्लिमलाई हान्छन्, हिन्दूले मुस्लिमलाई इन्डियामा हान्छन् होइन,
इन्डियामा चाहिँ आगो बाल्न सकिन्छ
आगो बाल्न सकिन्छ, हिन्दूले मुस्लिमलाई पनि ठोक्छन्, मुस्लिमले पनि ठोक्छन्, बाल्न खोजे पनि हुनसक्छ है। अब के अरे हिन्दूले त अब क्रोध छ, तर अहिले उल्टो के भयो, त्यो मुस्लिमहरू पनि इन्डियन मुस्लिम पनि अहिले हिन्दूको साथ छ, घटना प्रतिवाद भयो है।
भने प्रत्युत्पादक भयो यो।
उनीहरूको लक्ष्य मुसलमानलाई हिन्दूहरू बौलाउन् र मुसलमानमाथि तुरुन्तै दङ्गा होस्। अहिले बकबोर्डकोमा जुलुस पनि निक्लिरहेको छ, यही मौकामा हानु, इन्डियामा दङ्गा होस् भन्ने एउटा लक्ष्य थियो। अर्को एउटा अचम्मको कुरा के भने उसले जुन तरिका अप्नायो, हमासको मेन मान्छे केही एक हप्ता कति हप्ता अगाडि पाकिस्तानमा आएको थियो, हमासको लिडरलाई उसले पुरा स्वागत गर्यो, घोडचडीहरूसहित स्वागत गर्यो पाकिस्तानले। र उगेको एक हप्ता डेढ हप्तामा हमासकै शैलीमा जुन हमासले इजरायलमा गर्यो नि पिकनिक भएको ठाउँमा आएर उसले पनि खोज्दै खोज्दै सोध्दै सोध्दै हानेको छ। सेम तरिकाले पहिले एक ठाउँ राखेको छ, पुरुषहरू छुट्याएको छ, बच्चा छुट्याएको छ, तर अलिकति छुट्याएर हानेको छ होइन। यहाँ पनि उसले के गर्यो, छुट्याएर हानेको छ।
भनेपछि तरिका एउटै छ।
तरिका एउटै छ भनेपछि अब उसले हमाससँग त्योसँग रिलेसन भइरहेछ, रिलेसन आयो क्या उसको टेक्निक। अब अहिले यो यसको नाम चाहिँ के TIF के होइन, अङ्ग्रेजी नाम छ।
हो,
पहिला पाकिस्तान भर्खर छुटेको बेलामा पनि यो जुन कश्मिरी टेरोरिस्ट छ नि, उनीहरूको नाममा अङ्ग्रेजी नाम हो त्यो है, Azad Kashmir, freedom fighter, Kashmir liberation front. पछि मात्र उसले पाकिस्तानमै तस्करी लाइबा ओइबा अर्को के के दुईवटा मेन ठुलो खोल्यो, विभिन्न खोल्यो है।
लस्करे तोयबा
अहिले चाहिँ नि के गर्यो यो अब पाकिस्तानले चाहिँ आफूलाई पाकिस्तानभित्र मोदीले हमला गरिदियो हुनाले त्यो बालाकोट गरे हुनाले अब हामी चाहिँ पाकिस्तानीको इन्भल्भ छैन भनेर नयाँ ग्रुप उतैको उतै खडा गरेको, उतैको उतैको हो, त्यो विद्रोही हो, हाम्रो होइन भन्नको लागि अङ्ग्रेजी नाम राखेर नयाँ खडेको।
हाम्रो होइन,
त्यो चाहिँ कसको तस्करलाई उयो भएको हो कि त्यसैको ग्रुप हो अब नाम राखेको।
लस्करे तोयबा।
अब यसले गर्दाखेरि यो घटनाको त सबैलाई थाहा छ, आफ्नो तरिकाले हेरिरहेछन्। अब चाहिँ हामी के जानु पऱ्यो भने अब यो पार्टले केही छ भने भनौँ, अनि अगाडि बढौँ।
अब यो पार्टमा चाहिँ मेरो कुरा के छ भने ती आतङ्कवादीहरू चाहिँ कहाँबाट त्यहाँ छिरे? पाकिस्तानबाटै आए कि नेपाल?
होइन त्यो
कतिपयले नेपालको बाटो भएर गए पनि भनिरहेको छन्, यहाँ नेपाललाई जोड्न खोजिरहे।
होइन भन्नु सक्छ, जहाँबाट छिर्न कुनै ठुलो कुरा भएन। अहिले इन्डियाले पनि के भन्यो भने हामीले सेक्युरिटी चुक भएको भन्यो अघि, सेक्युरिटी चुक भएको अनि सेक्युरिटी चुक भएकै हो।
हाम्रा प्रधानमन्त्रीसँग संवाद, टेलिफोन संवाद भयो,
तर उसले कस्तोमा गल्ती भने प्रवेश त जहाँबाट छिर्छ नि त।
कहाँबाट प्रवेश गरे त?
अहिले उनीहरूको त पहाडै पहाड छ उतापट्टि कश्मीर उता के अरे पिओकेपट्टिबाट पहाडै पहाड जहाँ पनि छिर्न सक्छ, जति गरे पनि कोही न कोही छिर्छ। अनि कोही पाकिस्तानबाटै पनि छिर्न कोसिस गर्छ, विभिन्न ठाउँ छ नि त। तपाईँको अब विभिन्न ठाउँमा जहाँबाट छिर्न ठुलो कुरा भएन, छिर्न त के गाह्रो भएन नि त, विशाल अलिअलि जमिन छ।
अनि हामीलाई चाहिँ चिन्ताको विषय हुँदैन नेपाललाई,
होइन एकछिन पक्र्नु, नेपालको कुरा नआउनु, नेपाललाई चिन्ता पनि छैन। नेपालमा त अहिले फलानाको प्रधानमन्त्री हुने, अहिले चिन्ता नै अब को हुने, त्यति अरू के भन्छ, खाने कति खिच्ने जे गरे पनि भयो, त्यसै त यो मतलब छैन है।
त्यो कुनै सन्दर्भमा गरौँ न,
चिन्ता छ राजा आउलाको भने राजालाई म आउँ भने चिन्ता, उसलाई राजा आउला भने चिन्ता, केपीलाई फेरि प्रचण्ड आउला चिन्ता।
कुर्सी जाला भन्ने चिन्ता।
अल्लाह अब यो कति अरब कति कमाएको छ भने खै कति शून्य गरेको छैन भन्छन् रे, कति मैले गर्नै सक्दिनँ भन्छ अरे नेताहरू प्रचण्ड उनीहरूको आपसमा कति कति कमाएको छ, छोडिदियो त्यो कुरा, पार्टी छोडिदिनु।
खै ठिक छ, हामी उतिर।
जनतालाई हामी नेपालीलाई त्यही ठिकै छ है। हिजोको सुनिताको भाषण सुन्नु पनि यस्तै ठिक छ है। अब यो मजासँग जान्छन् यिनीहरू, आनन्दसँग जनताले बस्छ पक्ष र विपक्षमा। अब आएको कुरा के भने शान्त हुँदै गइसकेपछि सेक्युरिटी जहिले पनि स्ल्याक हुन्छ। 4 वर्ष भयो स्ल्याक हुँदै हुँदै गएपछि आर्मी सबै ठाउँमा बस्दैन। अब पहिले आर्मी, अब आर्मी बस्दा बस्दै कहाँ छ, उही बोर्डर साइडमा जहाँ जहाँ अहिले उनीहरूकोमा छ। अब यो टुरिस्ट सेक्टरमा चाहिँ नि सुरक्षाको लागि तपाईँको मेन मेन सहरभित्र जहाँ पनि ऊ छ बिएसएफहरू सेक्युरिटी, अब अहिले आर्मीभन्दा अहिले सेक्युरिटी फोर्सेस प्यारामिलिट्री फोर्स राखिन्छ शान्त हुन थालेपछि होइन। अनि जहाँ जहाँ टुरिस्ट आउने ठाउँमा पनि उनीहरूले खटाएर त्यो ठाउँमा सेक्युरिटी फोर्स राख्ने चलन छ। जाडो महिना सक्यो, जाडो महिनापछि अहिले भर्खरै अहिलेसम्म चिसै हुन्छ, यहाँ त अलिअलि चिसो छ भने अब खुल्ने बेला हुन्छ कहाँ कहाँको। कश्मीरको त श्रीनगर त खुलिसक्यो अस्ति नै होइन, श्रीनगरमा त चाँडै खुल्छ, हिउँ हुँदा पनि टुरिज्म बन्द हुँदैन। जङ्गल इलाकामा पनि टुरिज्म बन्द हुन्छ, त्यो जङ्गल इलाका हो है। अब श्रीनगरमा तपाईँको हिउँमा झन् जान्छ मान्छे होइन, फेसिलिटी पुरा हुन्छ है। अब त्यो खुल्ने बेला भएको छ, खुल्नु पर्ने त्यो अब उनीहरूले पनि चासो लिएन। लोकल टुरिस्ट गाइडहरूले, कम्पनी ट्राभल एजेन्सीहरूले अचानक अर्डर लिएर लगे मान्छे, त्यो भर्खर लगायो तेस्रो दिन त हो नि, यो सेकेन्ड लट हो कि फर्स्ट लट हो, थर्ड डे हो, यसमा कति अस्ति आएकै मान्छेहरू थियो है।
हजुर,
लग्दाखेरि लोकल पुलिसलाई भन्नुपर्ने, लोकल पुलिसले थाहा पाएन। लोकल पुलिसले थाहा भएपछि लोकल के गर्छ, त्यसमा चाहिँ बिएसएफ ल्याएर राखिदिएको हुन्छ थोरै।
भन्नुको मतलब पुलिसलाई जानकारी नगराएर
पुलिसले भनेपछि हाम्रो जानकारी छैन, किनभने यो खुल्ने बेलामा त अन्त त सरकारले खुल्ने भन्नु पर्थ्यो। लोकल टुरिस्ट गाइडहरूले अब डर भएन नि त, अब
भनेको मतलब मिसकम्युनिकेसन भयो भनौँ,
मिसकन्सेप्सन भन्दा नि अब हुँदैन भन्ने भयो नि त, ढुक्क भयो, यिनीहरू पनि ढुक्क भए।
ढुक्क भए।
यो ढुक्क भएको हुनाले यिनीहरूलाई अब चाहिँ नि हामीले फेरि अब ढुक्क हुन दिनुहुन्न, काश्मीरलाई फेरि पहिलाको ठाउँमा पुर्नुपर्छ भनेर यो लक्ष्य भयो।
अशान्त पार्नुपर्छ।
तर लक्ष्यमा दुई तिनवटा भयो। एउटा त्यो लक्ष्य भयो काश्मीरको अशान्तलाई बनाउने, एउटा यतापट्टि बखबरको समय हिन्दू र मुस्लिमलाई जुदाउने जाति। अहिलेसम्म कहिले पनि उनीहरूले हामी मुसलमानलाई अल्लाह अकबर भनेको छ, यो भनेको छ, तर तँ हिन्दू होस् भनेर खोजी खोजी मारेको फर्स्ट टाइम। त्यो पनि डिक्लेयर गरेको छ, मुख खोलेर राखेको छ। पछि पनि उसले इन्टरभ्यू दिएको छ, चारजनाको फोटो आइरहेको छ, आफूले इन्टरभ्यू बोलिरहेछ है। म गाडीमा एउटाले त म माफ पाऊँ मैले गल्ती गरेँ भनेर नाटक पनि हालेको छ। जम्मै किन उनीहरू त जम्मै कभर गरेर जाने भएपछि अनि फेरि आर्मीको लुगा के बिएसएफको लुगा लगाएको छ, लुगा चाहिँ नि उसले उनीहरूको प्यारामिलिट्री फोर्सको लुगा लगाएर गएको छ है। अनि चारजना देखा परेको छ, उनीहरूको हिसाबमा 10जना हुनुपर्छ, दुईजना उताबाट यिनीहरूको हिसाबमा दुईजना सब अब दुईजना चाहिँ नि भाग्ने बाटो रेडी गरेर बसेको देखिन्छ। दुईवटाले चाहिँ दुईवटा परबाट स्नाइपरबाट आएको हुनाले पर स्नाइपरले परबाट उसलाई कभर गरेर आउनु सक्छ, 6 2 अर्को दुईजना हुनसक्छ थप भन्ने अनुमान छ, 10जनाको अनुमान होइन। चारजना देखा परेको छ है, देखा परेका छन् र पुरा डायलग भइरहेको, सिनेमा जस्तो भइरहेछ, हिन्दी फिल्ममा जस्तो भइरहेको। त्यो त कहिले भएको छ, आउने डाङ्ने हाने भाग्ने हो, आरामसँग बसिरहेछन् भने त्यही दिनमा कसै छान्यो, किनभने न टुरिस्ट अपरेटरलाई पनि न लोकल टुरिस्टलाई पनि लोकल गाइडलाई पनि यिनीहरूले गर गर भन्न आएको कि त्यो पनि हुनसक्छ। लोकल गाइडलाई त खोल खोल भनेर होइन, तर टुरिस्टलाई
कहीँ न कहीँ केही न केही उनीहरूको बिचमा संवाद भाव हुन सक्छ।
समाज भएर टुरिस्ट गाइडले थाहा नपाएर पनि जा भनेर उसले नै जा जा भनेर कतैबाट थर्ड पर्सन मार्फतबाट उनीहरूको आफ्नो आफ्नो कन्ट्याक्टबाट तेरो कार्यक्रम सुरु गरेर भन्न लगाउँछ। गर्दै गर्दै पोइन्टमा हुन्छ नि त, 1 2 3 4मा 5 जा भन्दाखेरि त पछाडिको थाहा हुँदैन। त्यो गराएकै जस्तो लाग्छ मेरो विचारमा, मेरो अनुभवमा त्यो अवश्य त्यो गराएको हुनुपर्छ। नत्र भने ठ्याक्कै यति छिटो आएर तपाईँको सोमबार खुल्यो, आइतबार खुल्यो, मङ्गलबार हानेछ होइन हो भने उता आउनलाई 4-5 दिन, हप्ता दिन, 2 हप्ता लाग्छ उनीहरूले भित्र छिर्नलाई।
हो हो, मतलब पहिले नै आएर उनीहरू।
पहिले चाहिँ उनीहरू छिर, अब यो प्लान गरे यिनीहरूले, प्लान गरेर सोचे अन्त गर्न सकिन्न, भाग्न पनि सकिन्न। त्यो ठाउँमा चाहिँ एकदम लोकप्रिय ठाउँ सानो चौर टुँडिखेल जत्रो होला, टुँडिखेलभन्दा अलिक ठुलो होला भनौँ न, टुँडिखेलभन्दा सानो छ। त्यो चौरमा त्यहाँ भाग्न पनि सजिलो छ त्यो। अनि फेरि अब उसको पनि अमरनाथको यात्रा पनि अब खुल्दैछ, खुल्न घोषणा गरिसक्यो। यही कहिले हो, मे कहिलेबाट हो है, अब अहिलेसम्म अमरनाथको हिउँ पग्लिँदैछ भनेपछि अब यसलाई पनि प्रभाव पार्ने अमरनाथको ठ्याक्कै नजिक बाटोमा खोल्यो उसले। अनि त्यहाँ परसम्म उसले त्यो ठाउँको लागि अब पहलगाम त विशाल इलाका हो नि त, पहलगामको त्यो एउटा पोइन्ट चाहिँ सानो ठाउँ पोइन्ट हो है। वरिपरि खप्तडमा यस्तो नेपालको होल खप्तड त्यस्तै ब्युटिफुल छ, वरिपरि जङ्गल, सानो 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 चौरहरू, त्यसलाई हामी पाटन भन्छौँ, पाटन हो त्यो एउटा पाटन हो। त्यहाँ गराउनुको अर्थ उसले सबैतिरबाट आफूले प्लान गरेर अनि टुरिस्टको गाइडलाई भनेर गाइडबाट खोल लगाएर सुरु सुरु गएको छ। अब डर हराएपछि त हाम्रो
तर यो कुराबाट चाहिँ त्यहाँको पुलिस प्रशासन अथवा सेना चाहिँ बेखबर हुनु चाहिँ दुःखद हो।
सेना त नभनौँ, सेना त्यहाँ हुँदैन, अब त्यो शान्ति भइसकेपछि त सेनाहरू प्रशासन भनौँ न, प्रशासन बेखबर भनेको उनीहरूले त्यो कल्पनै गरेन नि त।
होइन, पुलिस प्रशासन चाहिँ बेखबर हुनु
जब खुल्छ तब जहाँ जहाँ अहिले खुलिरहेको छ त्यहाँ त पुलिस सतर्क त बिएसएफ बसिरहेछ, प्यारामिलिट्री फोर्स बसिरहेको हुन्छ, सेना अब घुम्नु पर्दैन सबै ठाउँमा, जहाँ थ्रेट सेना त कहाँ छ, बोर्डरतिरैमा लागिरहेछ होइन। अब अहिले सेना कहाँ गएको छ, यो भागेकोलाई खोज्नलाई सेना गएको छ होइन, घेरा हालेर गरिरहेछ, 20-30 किलोमिटर इलाकामा घेरा गरिरहेछ जङ्गल।
होइन, घेरा मात्रै होइन, अहिले यहाँ मैले कुराकानी गरिरहँदा भारत प्रशासित राज्य जम्मू काश्मीर भनेर भन्छौँ हामी, त्यसको बान्दीपोरामा चाहिँ अहिले आतङ्ककारी र त्यहाँको सुरक्षा बलबिच ठुलो मुठभेड भइरहेछ।
दुईवटा त्यो बिहान ऊ पनि भिडियो आइरहेछ हानेको, तर त्यो त्यसको ऊ भएको छैन, प्रमाणित के रिपोर्ट आएको छैन, त्यो एउटा भिडियो आएको छ बिहानै आइरहेछ।
अनि यो मुठभेडले अब चाहिँ पाकिस्तान र भारत बिचको जुन एक प्रकारको भन्यो भने युद्धको एउटा वातावरण लगभग शून्य भएको थियो।
अब यता जाउँ न,
अब चाहिँ भारतले पाकिस्तानी नागरिकहरूलाई प्रतिबन्ध लगाएको छ आउन, ब्रह्मपुत्र नदी नै अब थुन्ने कुरा आइराखेको छ होइन।
अब हामी जाउँ न,
अब भारतले लिने एक्सन के हुनसक्छ? जस्तो यसको प्रतिकारमा त पाकिस्तानले पनि निर्णय गरिसक्यो, अब के हुनसक्छ?
अब ल अब ठिक छ। अब यस्तो छ, अब यो किन यस्तो गल्ती गर्यो पाकिस्तानले भन्ने कुरा बडो सोच्छ, मलाई पनि अचम्म लागिरहेको छ, किनभने अहिलेको अवस्थामा उसले आवश्यक थिएन। त्यसरी पाकिस्तानको माथिल्लो लिडर पोलिटिकल होइन, यो मिलिट्रीबाट यस्तो काम हुन्छ।
भने आफै पनि त पाकिस्तान राजनीतिक रूपले दलदलमा फस्या छ।
दुइटा छ अब त्यो भन्न त अनेक तर्क हुन्छ। उसले भन्छ अब मुनिरको टाइम सिद्धिन लाग्यो, पहिले पनि सिद्धिन लागिसकेपछि योभन्दा अघिल्लो बाजवाले त्यस्तै गर्थ्यो, एउटा घटना घटाउँथ्यो अहिले मान्छेको भनाइमा चाहिँ अब मिनरको उसको टाइम सिद्धिन लाग्यो, उसले एउटा घटना घटाएको आफूलाई एक्सटेन्सन गराउनलाई भन्ने पनि छ, आफ्नो आफ्नो तर्क हुन्छ। किनभने गभर्मेन्टलाई थाहा नहुनसक्छ, म फ्रेङ्कली भन्छु। त्यहाँको सिस्टम के छ भने आइएसआई भनेको तपाईँको इन्टर सर्भिस इन्टेलिजेन्स भनेको आर्मी पुलिस सेवा के अरे नेभी र एयरफोर्सको सङ्गठन। आइएसआई भनेको प्राइभेट सिभिल होइन के, त्यो
त्यो सेनाकै हो।
सेनाकोलाई आइएसआई भनिन्छ क्या। उसको जस्तो कपी गरेको, केजिबी जस्तो गरेको होइन। अनि त्यो चाहिँ मिलिट्रीले कन्ट्रोल गर्ने हो, मिलिट्रीको एउटा डिपार्टमेन्ट हो। अनि त्यो आइएसआई मार्फतबाट सबै हुन्छ होइन, आइएसआई मार्फतबाट सबै काम हुन्छ सिधा त्यो टेरोरिस्टहरूसँग। उनीहरूले चाहिँ फ्रिडम फाइटर भनौँ न कश्मीरी। अब यो यसमा अब आर्मीलाई थाहा नपाइकन गर्छ भने हामी कल्पनै गर्न सक्दैनौँ। यो उसले थाहा नपाइकन गर्ला भन्ने मेरो कल्पनामा त्यो म कल्पनै गर्न सक्दिनँ। मेरो विचारमा जति छ, म त पाकिस्तानीसँग कामै गरेर म चाइना बस्दा म चारवटा जनरल ब्रिगेडियर बस्दा काम गर्छु, बुझाएको छु उनीहरूसँग भने बिना उसको स्वीकृति बिना केही पनि हुँदैन, पत्ता पनि भाँचिँदैन। र एक्सपोज हुने किसिमले गरेको छ। उयो अन्डा हान्ने मात्रै हुन्छ, यसमा चाहिँ इन्टेन्सन छ, लक्ष्य राखेको छ मैले भनिसकेँ नि होइन।
भनेको सेनाले मात्रै राखेको छ यहाँ,
त्योभन्दा आइएसआईले सेनाले थाहा नपाइकन भयो भन्ने कुरा पत्याउन सक्दैन।
सरकार चाहिँ बेखबर हुन सक्छ,
हुनसक्छ, सरकार मूर्ख छैन त्यति गर्न। अहिले पाकिस्तानभित्र त्यस्तो अवस्था छ हेर्नुहोस्। अब पाकिस्तानमा बल्चिस्तानको भयानक छ, बल्चीले गएर प्लेनका ट्रक ट्रेनका ट्रेन उडाइदिरहेको छ अघि, अझ धेरै असह्य छ नि।
ऊ आफै असुरक्षित छ नि त।
अब अहिले फेरि उसलाई पाकिस्तानको कुरा गर्दा पाकिस्तानको लागि तपाईँले चार टुक्रा पार्नुहोस् एकचोटि के। पाकिस्तानको सबभन्दा ठुलो भाग बल्चिस्तान हो, जुन स्वतन्त्र राज्य हुन खोजेको थियो र इन्डियामा मिल्न खोज्दाखेरि नेहरूको बदमासीले गर्दा नेहरूले मिलाउँदैन भनेको है, ऊ इन्डियामा मिल्न खोजेको थियो पहिले, किन सबभन्दा रिसोर्स चाहिँ ती छ है, इरानसँग जोडेको विशाल। यसको यतापट्टि माथिपट्टि तपाईँको खैबर पख्तुन भनेको अफगानिस्तानमा प्रभावित भएका विद्रोही, त्यहाँ विद्रोह भइरहेको छ। ऊ स्वतन्त्र राज्य हुन चाहन्छ, खैबर पख्तुन हुन चाहन्छ, बल्चिस्तान हुन चाहन्छ। अब बाँकी रह्यो दुईवटा पन्जाब र सिन्ध, थाहा छ होइन। अब पन्जाबी त्यहाँ शासन कसको हातमा छ? आर्मीमा सबै को छ? माथि ठुलो पोस्टमा पन्जाबी छ, नेताहरू को छ? सबै पन्जाबी छ, धनी को छ? सबै पन्जाबी छ। 90% सत्ता कसको हातमा छ? पन्जाबी। आर्मीमा सबै पन्जाबी, अरूलाई हेप छ। सिन्धीहरूलाई पनि, सिन्धी के सिन्धीमा त व्यापारीहरू होइन, तर सबै पन्जाबी छ, बुझ्नु कुरा। अब यहाँ उनीहरूको चार टुक्रा या तिन टुक्रा हुने उनीहरूको लक्षितमा जहिले पनि डर छ है। भन्नु एउटा खैबर पख्तुन अफगानिस्तान जोडेको, एउटा बल्चुस्तान। बल्चुस्तान त तल समुद्रनिर छ, इरानसँग चाहिँ यदि स्वतन्त्र भए अहिले बल्चिस्तान चाहिँ एउटा धनी संसारको धनी देशमध्येमा एउटा हुन्थ्यो, बुझ्नु कुरा। तर रिसोर्स सबै बल्चिस्तानमा छ। अनि चाइनिजहरूलाई खतम पारेर भगाइदिए पनि बल्चिस्तानबाट, चाइनाको जम्मै बिआरआईबाट सब पैसा बल्चिस्तानमा लगाएको छ चाइनिजले। चाइनिज धेरै मारिसक्यो नि त, बिआरआई गर्न आएको मारिदिइसक्यो। अब यो अवस्था हुँदा हुँदै गभर्मेन्टले त्यो गर्ला भने म सोध्न सक्दिनँ, त्यति मूर्ख छैन गभर्मेन्ट, नम्बर एक। अब अनि काश्मीरका ऊहरू पनि तस्करी लैबाका जुन एजेन्ट, मतलब यो सानो ग्रुपहरूले तस्कर लबाएको आदेश बिना गर्दैन, अनि तस्कर लबालाई चाहिँ नि आइएसआईको आदेश बिना गर्दैन। सबै रिसोर्स उसले दिने हो, हतियार उसले पुऱ्याइदिने हो, ठाउँमा पुऱ्याउने, त्यो यसलाई लन्चिङ गर्ने
भनेको सेनाको पूर्ण समर्थन छ लस्कर तोयबालाई।
समाधान योजना छ नि। हामीले मान्नुपर्छ कि किन हो छैन भने पत्याउने तार्को छैन हामीसँग। अहिलेसम्म त्यही भइरहेको छ नि त। 1948देखि सबै उसले गरेर आएको हुनाले उसको इच्छा बिना उसैको अन्तर्गतको जस्तो छ।
भनेको पाकिस्तानी सेनालाई चाहिँ कसको साथ छ त फेरि? कतिपयले त अमेरिका जोड्छन्, पश्चिममा जोड्छन्,
होइन, अब अहिले अमेरिकाको छैन नि त, पहिले अमेरिकाले बनाएको हो नि त त्यसलाई, सबै अमेरिका हतियार सबै अमेरिकाले बनाएको हो नि त।
अहिले कसको सपोर्टमा पाकिस्तानी सेनाले यत्रो हिम्मत गर्यो त?
अनि पाकिस्तान सेनाको हिम्मत पनि
ब्याकबोन को हो?
ब्याकबोन त उनीहरूको के छ भने अफगानिस्तानलाई उसले गएको थियो, अफगानिस्तानले पनि उनीहरूले हान्न थालिसक्यो।
तपाईँले हमासको अघि सङ्केत गर्नु,
हमासले होइन, उनीहरू त अब अरब कन्ट्रीसँग लिनु खोज्छ, धेरै अरब कन्ट्रीले सपोर्ट दिइरहेको छैन। टर्किस हो मेन त, मेन टर्किसहरूले सपोर्ट दिने हो। अहिले ऊ ल्याइदियो नि त्यो एउटा टर्की, उसलाई तिनवटा देखियो ट्याब के भन्ने ऊ ड्रोन अहिलेको सबभन्दा इफेक्टिभ लङ टर्म पाकिस्तानबाट गुजरातसम्म हान्न मिल्ने छ नि, गुजरातसम्म जाने ड्रोन ल्यायो। अहिलेसम्म प्राप्तमा सबभन्दा दूर दूर एकैचोटि एक ड्रोन लिएर 24वटा टार्गेट हान्न सक्ने ड्रोनको देखियो फोटो उसमा देखियो। अहिले पाकिस्तानले बाट रिलिज, पाकिस्तानले थाहा नपाउँदो तरिकाले बाहिर निकालिदिएको छ इन्डियाले तर्साउनलाई है। त्यो टिएबी के भन्ने, अब आइबी के भन्ने है, त्यो ड्रोन चाहिँ टर्किसको, उसको मेन सपोर्टरै टर्किस हो। अब अरू अरू कन्ट्री त खुला रूपमा गर्दैन, पैसा मागेको दिँदैन, आर्थिक रूपमा त सबैले मद्दत गरिरहेको छ नि त उसलाई है। अब क्वेसन तर इन्डियाको विरुद्धमा चाहिँ टर्किस जहिले पनि छ नि।
इन्डिया विरुद्धमा जाने टर्किस हो होइन। अब यताबाट पायो भने इन्डोनेसियन हो होइन अहिले। अनि इन्डोनेसियालाई पनि उसले त्यो सुपारी बन्द गर्थ्यो, के बन्द के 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 अरे त्यो के अरे त्यो उसको तेल बन्द लिन्न भनिदिएपछि इन्डोनेसियामा तल।
यहाँ बङ्गलादेशको कुनै रोल छ? जस्तो बङ्गलादेश र भारत,
अब यसो छ, अब अहिले बङ्गलादेशको रोल अहिले यसमा छैन, बङ्गलादेशमा पाकिस्तानको रोल छ है। अब इन्डियालाई उनीहरूले एउटा कसैको एउटा यस्तो शक्तिले चाहिँ चाइनाले चाहिँ चाहिरहेछ कि चाइनाको मेन सपोर्टै छ भनौँ न, मेन त चाइना हो नि होइन। चाइनाको इच्छा के थियो भने बङ्गलादेशमा इन्डिया घुसोस्, आक्रमण गरोस् र रसिया र युक्रेन फस्या, रसिया र युक्रेन फस्या जस्तै फसोस् भनेर र चाइनिजले न्यु खोजिरहेकै हो। र अहिले त्यसमाथि रले पनि उसलाई के आइएसआईले पनि उसलाई के गरिदियो, पाकिस्तानीको छुटेपछि अहिलेसँग पाकिस्तानीको सेना गयो त्यहाँ उक्सायो, हाम्रै बोर्डर नजिकै ल्याएर त्यसको बेलै कुराहरू लागेको दिन आयो त्यो चिकन नेकको बडा अहिले तिन ल्याएर उ गरिदियो र इन्डियाले पनि यस अस्ति अब तपाईँको ठुलो ठुलो जम्मै ब्रह्मोसदेखि ऊ पनि लग्यो इन्डियाले, के अरे त्यो S-400 जुन शक्तिशाली एन्टी पनि लगेर के राखिदियो, एक दिन गरेर त्यो राखिदियो।
यो विषयमा एक दिन छुट्टै कुरा गरौँ।
त्यो नेपालको पूर्व किराँत इलाकाको र त्यो जोडिन्छ, त्यो ठुलो डर छ नेपालमा, मैले बार बार लेखिरहेको बडा लेखिरहेको छु, सोचेको छैन कहिले पनि है।
तपाईँले पटक पटक भन्नुभएको छ यो कुरा, यो कुरा हामी एक दिन स्पेसल यसैमा गरौँ।
हुन त त्यो युएसएआइडीको पैसा आएको, पैसा आउन बन्द भएको दिनबाट हामी त्यहाँ पूर्वमा आन्दोलन छैन, पैसा नभएपछि के आन्दोलन गर्ने है। अनि यहाँ मानवाधिकारवादी पनि सबै बन्द छन् होइन, सबै पसल बन्द छ है, बन्द छन्।
सब ठन्डा रमजान
यी नेता यी पत्रिकाहरू पनि बन्द छन्, जो जो खाएका थियो होइन, त्यो चाहिँ बेग्लै पक्ष हो है।
त्यो कुनै दिन गरौँला।
होइन, अब यसमा जाउँ, यसमा अब हुन सक्ने कुराहरू जाउँ न हामीहरू, सबभन्दा महत्त्वपूर्ण कुराहरू जाउँ।
अब यही विषयमा के अब इन्डियाले जस्तो इन्डियाले अब के एक्सन गर्न सक्छ?
इन्डियासँग अप्सन धेरै छ, तर सबै अप्सन त लागू गर्दैन है। दुईवटा हुन्छ, जहिले पनि के बुझ्नुपर्छ यसमा, एउटा तपाईँको एउटा के हुन्छ भने यसलाई हामीले के भन्छौँ, इमोसनल स्ट्राइक, तुरुन्तै रियाक्सन गर्ने, जुन उसले बालकोटमा गर्यो है, सर्जिकल स्ट्राइक गर्यो, उरी भयो, उरीको उसमा होइन। अब त्यो मात्रै गरेर हुँदैन, अहिले गर्दैन, त्योभन्दा बढी गर्छ। अर्को के हुन्छ तपाईँको स्ट्राटेजिक स्ट्राइक हुन्छ,
रणनीतिक
रणनीतिक स्ट्राइक हुन्छ है। अब हामी जाउँ, अहिले उसले के गर्यो, एउटा उसले इमोसनल एकै दिनमा उसले निर्णय गर्यो, इमोसनल स्ट्राइक गर्यो, त्यो पनि के डिप्लोमेटिक स्ट्राइक भन्छ त्यसलाई। अब उसले डिप्लोमेटिक फ्रन्टमा खेल्यो उसले इमिडिएटली, त्यसले पाकिस्तानलाई पनि के फरक परेन, इन्डियनलाई पनि के फरक परेन। हेर्नुहोस् है, एउटा मात्रै उसले त्यसमा के जोड्यो, स्ट्राटेजिक स्ट्राइक पनि जोडिदियो उसले, पानीको बन्द गर्छु भनेर दुईवटा, त्यो एउटा पार्ट।
ब्रह्मपुत्रको।
तर उसले इन्ट्रेस्टिङ, मलाई थाहा छ, थाहा छ नेपालीमा, मैले अब कहीँ पढाएको छैन, मलाई के थाहा छ भने जुन इन्डियनले जुन सचिव, विदेश सचिवले जुन कुरा बोल्यो नि, तपाईँ सुन्नुभयो होला, त्यो भोलिपल्ट त्यही कपी एक कपी उसलाई दिएको छ पाकिस्तानी एम्बासी हाई कमिसनलाई, भनेको एम्बासडरलाई। उनीहरूको त्यो ब्रिटिसको अन्तर्गत सबले एक अर्कोलाई हाई कमिसन भन्छ, एम्बासडर भन्दैन होइन। हाई कमिसन ब्रिटिसको जति अन्तर्गत थियो नि, कमनवेल्थले आपसमा एम्बासी राख्दैन, हाई कमिसन राख्छ, त्यसलाई हाई कमिसनर भन्छ है। अनि इन्डियामा भएको पाकिस्तानी हाई कमिसनरलाई उसले जुन कागज दियो नि, दिँदाखेरि एउटा छैन, त्यो पानीको बारेमा छैन।
ए पछि गरे हो यो
बोल्यो त्यहाँ पहिला राति विदेश सचिवले प्रधानमन्त्री मिटिङ भइसक्यो बोल्यो होइन, बोलेपछि भोलिपल्ट बिहान दिनु पऱ्यो, दिँदाखेरि त्यो एउटा पार्ट छैन भने उसले डिप्लोमेटिक स्ट्राइक चाहिँ अफिसियली गर्यो, त्यहाँ उसले जनतालाई उयो गर्न त्यो बतायो। त्यो गर्नलाई चाहिँ नि लामो प्रक्रिया छ, त्यो सजिलो छैन।
पानी रोक्न।
पानी रोक्ने होइन, त्यसले त्यो कन्भेन्सन रोक, त्यो उनीहरूको ऊ तोड्नलाई जल सन्धि छ नि, जल सन्धि। अब आउनुहोस्, अब सिन्धु जल सन्धिको मा हामी भन्दा पहिले बुझिहाल्नु त। अब सिन्धु जल सन्धि जाउँ, सिन्धुबाट के छ भने माथिबाट मानसरोवर जुन पार्ट पहिले खस राज्य थियो, हाम्रो यहाँको जुम्लाको खस राजाहरूको छ नि, खस राज्यको बेलामा मानसरोवर खस राज्यको थियो। मानसरोवरको आसपासबाट गङ्गासँग पनि त्यहाँ आसपास भयो, उता ह्वाङहो साङ्गो ब्रह्मपुत्र त्यताबाट होइन, तर एकातिर अब पूर्व पश्चिमतिर के गयो, थुप्रो नदीहरू गएको छ बिचबिचबाट गयो होइन। त्यो मूल नदी के हो, सिन्ध भयो। त्यसलाई पहिले सिन्धबाट सिन्धु भयो, अनि नबुझेर हिन्दू भने हिन्द भने होइन।
हजुर।
अब मेन सभ्यता त्यो सिन्धको भ्यालीमा सभ्यता भयो। सिन्धमा किन सभ्यता भने सिन्धमा तपाईँको 5 थुप्रो थुप्रो छ, तर मेन नदी 6वटा छ। एउटा सिन्ध आफै भयो, सिन्धुमा मिसाउँदै गयो, छवटा नदी छ, एउटा सिन्धुको उतापट्टि पश्चिमपट्टि, तर जम्मै कहाँ छ? कश्मीर भारतीय टेरिटोरीबाट, भारतको टेरिटोरीबाट छिरेर सबै कहाँ जान्छ? लास्टमा गएर सबै पाकिस्तानमै छिर्छ र पाकिस्तानमा छिरेर कोही अर्कोमा मिल्छ, तर जम्मै अन्तिममा गङ्गामा मिले जस्तै सिन्धुमा मिल्छ। अब त्यो नदी कसको दुइटाको भयो होइन, अब चिनबाट आएको तिनवटाको भयो न। अब तिब्बतमा रोक्ने अवस्था छैन। कश्मीरबाट उत्तर गएको छ जमिनले दिन्छ, के अरे भन्न आएको छ ऊ के अरे मानसरोवरबाट उत्तर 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 हुँदै गएको छ, उत्तर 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 पूर्व उत्तर उत्तर पश्चिम पश्चिम यसरी फेरि तल डाउन भएको छ। मेन चाहिँ नि अरू चाहिँ नि मानसरोवरबाट के अरे डाउन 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 हुँदै पश्चिम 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 हुँदै डाउन डाउन दक्षिण हुँदै गएको छ। मेन नदी चाहिँ नि उत्तर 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 झन् टुप्पामा पुगेर एकदम यसो यसो गएर यसरी झरेको छ। अनि त्यसमा अरू मिसिएको छ। अब मिसिँदाखेरि मेन चाहिँ छवटा भयो होइन, छवटै जम्मै कहाँ छ? लास्टमा पाकिस्तानमै जान्छ होइन, पाकिस्तानमै जान्छ र पन्जाब भएर जान्छ होइन, सबै पन्जाब धनी भएकै त्यसले हो है। अब तपाईँको के छ भने यसमा चाहिँ उनीहरूले के गर्यो भने 1960मा चाहिँ नि वर्ल्ड ब्याङ्कको दबाबमा वर्ल्ड ब्याङ्कले एउटा जल सन्धि बनायो, सिन्धु जल सन्धि अनुसार उता पश्चिमपट्टिको तिनवटा भाग जुन मूल सिन्धु अनि सँगसँगैको के अरे त्यो झेलम र चिनाम, त्यो तिनवटा चाहिँ नि 100% पाकिस्तानको अधिकार रहने पानीमा। यताको जुन छ भारतमा भएको जुन जान त छवटै भारतबाट गएको छ होइन, पाँच छवटै भारतबाट गएको छ नि त। यताको तिनवटा जुन पूर्वपट्टिको किन पाकिस्तान इन्डियातिर लान सकिन्छ, त्यहाँबाट बाँध बनाएर इन्डिया लान सकिन्छ जमिनले, त्यसमा चाहिँ नि भारतको 100% हक रहने, उता पाकिस्तानको 100% हक रहने। पाकिस्तानले इन्डियाले चाहेमा आफ्नोपट्टिको त्यो तिनवटामा जहिले पनि बाँध बनाउनु पर्ने अहिले पनि अधिकार छ, त्यो सन्धिले दिएको छ।
तर यो सन्धि नै रद्द गरिदियो त भारतले।
एकछिन सन्धिले के दिएको छ भने यता दक्षिणपट्टिको पश्चिमपट्टिको छ नि हाम्रो सतलज, रावी र चिनाब, सरी चिनाब भने चिनाब त रावी र ब्यास। रावी भनेको अमरसिंह पुगेको ठाउँ, अमरसिंहले कब्जा गरेको, यहाँ अरूको नाम लिन्छन्, पुगेको सबै अमरसिंहको है, अमरसिंहको पुगेको त्यो रावी तिनवटाकोमा चाहिँ नि भारतको पुरै 100% आफ्नो जमिनभित्र भएको 100% जे पनि बाँध बनाउन सक्ने, उता चाहिँ नि भारतले बाँध बनाउन सक्ने तिनवटा भनेपछि। तर अहिले के भएको थियो, भारतले थोरै बनाएको थियो, त्यो काम छैन भारतलाई धेरै भनेर थोरै बनाएको थियो, यता तिनवटा उता बनाएको छैन भनौँ न होइन। त्यो तिनवटामा अब के हुन्थ्यो भने तर पानी कहाँ सबै उसले उसको पुरा अधिकार भइकन पनि उसले सबै कहाँ जान्थ्यो, पन्जाब पाकिस्तान जान्थ्यो। अब अनि तर कन्ट्रोल के थियो, उसले फोन त्यो माथिकोमा चाहिँ नि मलाई पानी छोडिदियो, बढी भयो घटी भयो भनेर पाकिस्तानले फोन गरेर खबर गरेर उसले इन्डियाले तलमाथि गरिरहन्थ्यो। अलिक इन्डियापट्टि छ नि त अघि जस्तै हाम्रो चाहिँ कोशीको इन्डियालाई जिम्मा दिएको छ, नेपालको अधिकार रहनु पर्नेमा साँचो पनि इन्डियाको गयो, माथिको साँचो त इन्डियासँग छ, तर पाकिस्तानले रिक्वेस्ट गर्नु पर्यो, त्यो भइरहेको थियो होइन। अब त्यसले गर्दा के भने पन्जाबको तर पनि के थियो त्यो पानी कसरी हिउँदमा अहिले पनि पन्जाबमा 50% पानी पुग्दैन, पन्जाब हिउँदमा गाह्रो छ। तर पन्जाबको 80% इन्डिया के पाकिस्तानको पुरा के अरे आम्दानीको कति कति 60-70% उनीहरूको पन्जाबकोबाट हो होइन। सबै पन्जाबको जिडिपीको 12% त्यहाँबाट आउँछ। अनि किसानहरूको खानापिना उद्योग सबै त्यही पानीमा छ, जुन इन्डियापट्टिबाट आउने पानीमा छ, भर पर्छ। त्यो अलिक सुगम छ त्यो है। पन्जाब जाने चाहिँ यता अलिक पछि पूर्वपट्टि भएको हुनाले तल्लो तल्लो इन्डियापट्टिको अब इन्डियाले रोक्न सक्छ, अहिले त कन्ट्रोल मात्रै थियो, रोक अब अहिले तुरन्तै रोके पनि अलिअलि फरक पर्ला। अब हिउँद बर्सातमा त पानी त फाला फाला रोक्नै सक्दैन। अब इन्डियाले प्रोजेक्ट अब इन्डियालाई के स्वतन्त्र इन्डियालाई के भने त्यो पल्लो तिनवटा पनि उसले बाँध बनाउन सक्छ भइन्छ भने तोडेपछि यताको त जहिले पनि पाउँथ्यो उसले, यताको तिनवटा जुन चाहिँ हामीले सतलज ब्यास र उसमा तर सबै रोक्दै रोक्दैन थियो, 90% नै छोडिदिरहेको थियो, 80% छोडिदिरहेको थियो।
त्यो सन्धि अनुसार नै पाउँथ्यो उसले।
अब उसले चाहेमा सबै त रोक्न पनि सक्दैन, किनभने आखिरमा मेन नदी त चाहेर पनि रोकिँदैन नि त। तर सर्टेन गरेर हिउँदमै तपाईँको रोकिदिएपछि त अहिले नै हिउँदमा 50% मात्रै पानी आएको हुन्छ, फ्लो घट्छ, हाम्रो पनि घट्छ होइन, 50% घट्छ। त्यो बेला उसले त्यो हिउँदमा 50%मा उसले पुरै लगाइदिएर थोरै गरिदियो भने के हुन्छ त, पन्जाब डुब्छ।
पाकिस्तानको त बेहाल हुने भयो।
अब यहाँ वर्ल्ड ब्याङ्कको दबाबमा भएको हुनाले अब यो कुरा उसले भन्यो हामी रद्द गर्छौँ। अब इन्डियाको भनाइ छ, सन्धि भनेको एक्लै चाहेमा क्यान्सल हुनसक्छ, अर्कोले मुद्दा हाल्न सक्छ। हामीले चाहेमा हाम्रो यो महाकाली सन्धि रद्द हुन्छ, गर्न सक्छौँ।
नेपालले चाहेमा
तर नेपालले चाहेर पनि अहिले शेरबहादुर देउवा आइरहेछ। राजाले मलाई म साइन गर्न जाने थिएँ, राजाले मलाई महाकाली सन्धि नगर भने म किन रोक्थेँ र, म त गएँ गरेर आएँ भनेर। अब हाम्रो त अब बदमास, हाम्रो त महाकाली सन्धिको कहानी बेग्लै छ। महाकाली सन्धि के छ भने महाकाली नदी हाम्रो 1816 के अरे 1816को सन्धिमा के छ भने चाहिँ नि महाकाली नदीको पश्चिमपट्टिका जनताहरूलाई नेपालका राजा र भारदार र तिनका परिवारले भेट्ने छैनन् भन्नुको इन्डियामा भन्नुहोस् न, पश्चिमपट्टि भने सिमाना बनाएको छैन।
1816 को सुगौली सन्धि, पश्चिमपट्टि भनेको इन्डियातिर
सिमाना नबनेपछि पश्चिमपट्टि भनेपछि पुरा महाकाली कसको हो?
हाम्रो भयो।
त्यो हाम्रो तर्क हुन्छ भने थाहा पाएर इन्डियाले चतुर चलाइ गरेर यिनीहरूलाई किनबेच, यिनीहरूलाई किनेर नेताहरूलाई एमाले काङ्ग्रेसलाई किनेर यिनीहरूले के गरे हत्तनपत्त धाक दिएर गफ दिएर दुनियाँ दिएर खुवाएर यिनीहरू हत्तनपत्त यिनीहरूले के गरिदिए त्यो सन्धि बनाए। अब दुइटाको बराबर उनी बनाइदिए, आधा आधा अन्तर्राष्ट्रिय आधा आधा
बहुसङ्ख्यक नदीको बहुसङ्ख्यक ठाउँ सीमा नदी हुनेछ।
आधा आधा भनिदियो। तर ब्रिटिसले नेपाललाई पनि आफ्नै आफ्नै अन्तर्गत राज्य भनेर इन्डियामा राजस्थान जयपुरमा गरे जस्तै जयपुर र उदयपुरको बिचमा भनेको जयपुरका राजाहरूले उदयपुरका राजा भेट्न पाउँदैन भनेको जस्तै नदीलाई उसले काहीँ पनि सिमाना बनाएको छैन। इन्डियन ब्रिटिसले कतै पनि सिमाना तोकेको छैन है राज्यहरूको बिचमा आफ्नै भनेर यताको राजाले उताको गर्न नगर्ने त्यस्तो बनाएको छ क्या, चलाकी साथ बुझ्नु कुरा है। त्यो यहाँ पनि त्यही गर्यो। अब क्वेसन के आयो भने त्यो छोड्यो। अब यसमा चाहिँ नि पाकिस्तानले अहिले के भनिरहेको छन् भने पाकिस्तानको मैले उनीहरूको कन्फरेन्स पनि मैले प्रेस कन्फरेन्स पनि हेरेँ, उनीहरूको हेरिरहेको छु अवस्था मैले उनीहरूको विचारमा इन्डियाले गर्न सक्दैन भन्छन्, हामी जान्छौँ जेनेभा केही फरक पर्दैन, गइरहन्छ है। वर्ल्ड ब्याङ्क जान्छ, वर्ल्ड ब्याङ्कले गएर केही फरक पर्दैन। त्यो हुन त यो सधैँको लागि होइन, यो धम्की नै हो, सधैँको लागि त यो नहोला, आखिरमा त एक दिन त
अब त्यहाँनिर लडाइँ चल्ने सम्भावना कति देख्नुहुन्छ?
अब आउँ, अब त्यो पाटो हामी छोडिदिउँ है। त्यो एउटा त्यो चाहिँ वाटर वार भयो, त्यो वाटर वार त एउटा उसले गर्न सक्ने त्यही हो, तर उसले त्यसलाई नदिएको पाकिस्तानको एम्बेसीलाई नबुझाएको पेपरमा छैन त्यो, बुझ्नु है तपाईँले। त्यो पनि एउटा स्ट्राटेजी हो है। गर्न पनि के छ, गर्न त्यो अर्को पुरै अहिले गर्न सक्छ टेम्पोररी, पुरै नयाँ नयाँ बाँध बनाउन सक्छ, 10 वर्ष लाग्छ नि त, अर्ब खर्च गरेर नयाँ नयाँ त्यो त्यस कारण त्यो चाहिँ तत्कालै इम्प्याक्ट चाहिँ नि अब हिउँ अब बर्सात आउनु लागिहाल्यो, के फरक पर्दैन होइन, बर्सात आइहाल्यो, अब पानी अब 40 दिनमा त पानी परिहाल्छ होइन, 40-45 दिनमा त पानी परिहाल्छ, साउन असार कति कतिबाट त उनी आउँछ।
भनेपछि अबको सिचुएसन के देख्नुहुन्छ त त्यहाँ
अब आउँछ के भने दोस्रो कुरा छ, अब उसले गर्न सक्छ के के त, उसँग के के छ, तिनवटा कुरा विचार गर्नु।
भारतसँग?
मोदीले भनेकोमा तिनवटा, मोदीले त्यसै बोल्दैन, मोदीले बडा प्लान गरेर लेखेर बोलेको छ, मोदी कहिले लेखेर बोल्दैन, एक अङ्ग्रेजी बोलेको छ। तिनवटा कुरा भनेको छ। एउटा उसले नसोचेको सपना पनि नदेखेको कल्पना गर्न सक्नुभन्दा म अलग गर्छु भनेपछि त्यो ऊ मात्रै हो, ऊ मात्रै होइन, त्यो सानो त्यो उसमा मात्रै पहिला गरे जस्तो न बालकोट मात्रै एउटा एक ठाउँमा डममा हानेर मार खसाल्ने वा न सर्जिकल स्ट्राइक पुलमा पछिको सर्जिकल उरीको जस्तै न उरीको जस्तो साधारण एउटा फौज गएर एक कमान्डो गर्ने त्यो एउटा ठाउँमा त्यो मात्रै होइन, त्योभन्दा फरक, त्योभन्दा वृहत।
धम्की मात्र, धम्की मात्र।
नम्बर 1 सोध्नुहोस्। अब मिलिट्रीले मात्र अरू पनि उसको उपायहरू होला, एउटा उसले पानी गरे जस्तै होइन होला। दोस्रो उसले अर्को के गर्यो, जमिनमा गाडिदिन्छु भनेको छ, तिनीहरूलाई तिनको जमिनमा गाड्छौँ, ऊ र उसको आकालाई मालिकहरूलाई, उसको मालिक भनेको पाकिस्तान,
पाकिस्तानको पनि सेना
पाकिस्तान भनौँ न हामीले, आका र उसलाई र मालिकलाई जमिनमा गाडिदिन्छौँ भनेपछि अब उसको जमिनमा गाड्ने भनेको एउटा के हुनसक्छ भने कश्मीरको टेरोरिस्टको क्याम्पभित्रै म्याक्सिमम् ठाउँमा हान्ने हो कि बा आक्रमण गर्ने। आक्रमण गर्नलाई पनि त किन धेरै पटक प्लान, यिनीहरूको प्लान चाहिँ एउटा लिमिट, एउटा लिखित प्लान बनिसकेको छ कि एक न एक दिन हामीले कश्मीरलाई कब्जा गर्नै पर्छ पिओकेमा। किन पिओकेभित्र के छ, पिओकेभित्रै के छ भने त्यहाँ अहिले आन्दोलन भइरहेको छ, विद्रोह छ, तिनीहरू त सेकेन्ड क्लास सिटिजन्स गर्छ। पाकिस्तानको बुझ्न पिओकेको मान्छेले पिओके भने त्यहाँ 3-5 टुक्रा विचार गर्नुहोस् तपाईँले, विचार थाहा छ नि तिनीहरूलाई। एउटा जम्मू काश्मीर छुट्टै छ, इन्डियाको हातमा छ होइन, कश्मीरको टुक्रा जेएनके भन्छ होइन। एउटा जेएनकेको वेस्टपट्टि इन्डिया पाकिस्तानको बोर्डरको बिचमा एउटा लामो तपाईँको एउटा सकरकन्डा जस्तो लामो नेपाल र चाइना बिचमा जस्तो लामो एउटा उत्तरदेखि दक्षिण सोतो छ, त्यो उसै कब्जामा भएर उसले त्यसलाई के भनेको छ, आजाद काश्मीर भनेर भनेको छ। प्रधानमन्त्री पनि छान्छ, पाकिस्तानको होइन त्यो आजाद काश्मीर भनेको छ।
पछि काश्मीरसँग मुद्दा गर्दाखेरि त्यसलाई जोड्नलाई क्या, त्यो काश्मीरै भन्छ उसले पनि, त्यसरी जम्मू काश्मीर भनेको छ, उसले पनि आजाद काश्मीर राखेको छ। त्यसपछि उसले उत्तरपट्टिको पुरा भागलाई के गरेको छ, उसले चाहिँ त्यसलाई गिलगिट बाल्टिस्तान दुईवटा अलग अलग उपराज्य, पहिलाको गिलगिट बाल्टिस्तान त्यो चाहिँ काश्मीर सरकार काश्मीर राजाकै भाग हो है। अहिलेको मेन त्यसलाई चाहिँ नि अहिले त्यसमा चाहिँ नि त्यो अलग हो भने पनि त्यहाँ शासन अप्रत्यक्ष रूपमा कहिले पाकिस्तानी जुन गभर्नर बस्छ नि, तिमीहरू अति स्वतन्त्र छौ भनिकन शासन कसले चलाउँछ, यिनीहरू त्यहाँ विद्रोह भइरहेछ, खाना छैन, केही छैन, केही पनि छैन, पाकिस्तानमा खाना छैन, त्यहाँ के होला त, त्यहाँ विद्रोह भइरहेछ। उनीहरू बरु चाइना किन इन्डियासँग जान फाइदा हुन्छ भन्ने विवाद आइरहेछ। त्यो मेजर पार्ट हो। अब अर्को उतापट्टि पार्ट के छ, पूर्वपट्टि जानुहोस्, पूर्वपट्टि एउटा टुक्रा छ जुन गिलगिट बाल्टिस्तानको पूर्व र इन्डियाको जम्मू कश्मीरको उत्तर कुनामा चाइनासँग बोर्डरमा चाहिँ एउटा के सकफाट के भन्ने ठाउँ छ, त्यो चाहिँ नि पाकिस्तानले चाइनालाई उपहार दियो। कस्तो बुद्धि हो है। अब त्यसपछि फेरि त्यसको मुनिपट्टि यता 62 वारमा जम्मू कश्मीरको पूर्व कुनामा चाहिँ नि चाइनाको वारमा अक्साई चिन पनि चाइनाले कब्जा गरेको छ। भन्नाले 5 टुक्रा छ अहिले, आजाद काश्मीर, गिलगिट बाल्टिस्तान, तपाईँको स्पटखान लामो एक टुक्रा छ जुन चाइनालाई उपहार दिएको एउटा चाहिँ, त्यसपछि यस्तो छ कि वरिपरि, त्यसपछि आएर अक्साई चिन पुरै तिबेतमा उसको हातमा छ, चाइनाले आफ्नो भनिसक्यो होइन, त्यो म्याकमोहन लाइनलाई हामी मान्दैनौँ भनिसक्यो। र बाँकी आयो जेएनके। घटना सबै कहाँ गर्छ, जेएनकेमा हुन्छ घटना। अब इन्डियाले उता घटना गराउनु गरायो भने के हुन्छ, अहिलेसम्म त्यहाँ घटना छ, उता गरायो भने के हुन्छ, जम्मा दुईवटा मात्रै गऱ्यो उसले त, एउटा उरीको बदलामा भित्र कमान्डो गयो, एउटा त्यहाँ बालकोट त इन्डिया पाकिस्तानपट्टि भयो है।
एउटा बालकोटकोमा
अब खालि गोला बारुद मात्रै भइरहने एक हातमा होइन। अब आयो क्वेसन है, अब क्वेसन आउनुपर्छ के क्वेसन के आउँछ भने अब इन्डियाले गर्न सक्ने एउटा त इमिडिएटली एउटा त गरिसक्यो भने एउटा चाहिँ इमोसनल स्ट्राइक भन्छ आइसक्यो, त्यसमा उसले एउटा लङ टर्म इकोनोमिक नभनौँ हामी, वाटरलाई उसले स्ट्रेटेजिक स्ट्राइक भन्यो, त्यो चाहिँ तर्साउनलाई पनि हो, तर्काउनलाई, त्यो दीर्घकालीन थाहा छ उसलाई, त्यो पाकिस्तानले भनेपछि गर्न सक्दैन भने त्यो चाहिँ भएर त्यो खालि वार त भयो नि त, माइन्डमा जनताले एउटा टेन्सन भएन, पानी रोकेर कतिको रोक्ने, नेपाली रोकेर कहाँ रोक्ने, आखिरमा जानै पर्छ नि है।
त्यो आइसक्यो,
अब त अब आखिरमा पाकिस्तानबाट त, तर इन्डियासँग के छ भने त्यो मोडेर पाकिस्तान लानु सक्ने, इन्डियातिर लानु सक्ने छ क्षमता, तर सबै सक्दैन नि त।
त्यो एउटा इमोसनल स्ट्राटेजी भयो यहाँले भने
विशाल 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 कहाँ सक्छ, कति लैजाला, आधा लैजाला, 1/4 लैजाला, वा लैजाला नि, हिउँदमा घट्ला, त्यो बेग्लै कुरा हो। नदी त कसै पनि सम्भवै छैन नि संसारमा, गङ्गालाई मोडेर कहाँ लान्छ र, आखिरमा बङ्गलादेश जानै पऱ्यो नि, गएन गयो नि त। त्यस्तै गरेर अब तपाईँको आयो, अब दोस्रो उसँग चाहिँ नि उसले तिनवटा उसले भनेको हुनाले आकार उसलाई एउटा त उसले तुरुन्तै आज कश्मीर जेएनकेतिर जम्मू के अरे सरी पिओकेमा गर्छ, तर के गर्छ अब त्यो चाहिँ इमिडिएटली गर्छ है, जमिनमा गाडिदिन्छु भनेपछि पिओकेमा के गर्न सक्छ, एउटा गर्न सक्छ उसले, मान्छेले बुझि नबुझिकन त्यो लन्चिङ प्याडमा हानेर के हुन्छ, लन्चिङ प्याडमा अहिले कोही बस्छ, अहिले त कुरुवा 20-25 बस्छन्, खालि इन्डियामा भित्र छिर्ने बेला मात्रै आउने हो भने त्यहाँ कोही बसेर आउँछ र त्यो 24 25वटा कति त्यो 35 त्यो हानेर केही फरक पर्दैन, हान्ला हान्ला हानेर भित्र छिर्ने भए चाहिँ सबैमा हान्छ, त्यो हानेर भित्र छिर्नु सक्छ। अब हान्नु सक्छ कहाँ भने ट्रेनिङ क्याम्प 25-30 किलोमिटर पर छ, त्यसको मुभमेन्ट त्यहाँ कोही गएको छ सबै थाहा छ उसलाई, थाहा हुन्छ, मोबाइल भएको छ सबै थाहा हुन्छ नि त, इजरायलले पुरा सपोर्ट गर्छ, सबै डाटा उसँग छ, त्यहाँ हान्न सक्छ, म्यासिभ छ थुप्रो, त्यो पनि 24वटा कतिवटा कि 42वटा त्यो त्योदेखि थाहा पाएको उनीहरूले 42वटा पत्ता लगाइसक्यो, 80 त्यो मेन मेनमा हान्नु सक्छ होइन, ड्रोनले हान्ला उसले हान्ला। त्यसको पछाडिपट्टि पनि उनीहरू के छ भने उनीहरूको मेन लजिस्टिक क्याम्पहरू त्यहाँ पनि हान्न सक्छ। यो चाहिँ हामीले पिओकीपट्टि कुराहरू न। र अर्को उसले त्यो चाहिँ ठुलो कुरा त्यो चाहिँ बहुत ठुलो आँट गर्नुपर्छ उसले, यही मौकामा म पिओकेमा छिर्छु, पिओकेमा छिर्छु भन्ने कुरो प्लान चाहिँ छ। एक न एक दिन त हामीले कश्मीर नलिकन लियो भने मात्रै समाधान हुन्छ भन्ने छ। अहिले बेला भयो किन
भनेपछि इन्डियाले यी तीन काम गर्न सक्छ।
गर्न सक् त्यो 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 चाहिँ मैले पिओको मात्रै कुरा गरेको छु अहिलेसम्म, यता कुरा छैन। पिओकेभित्र कुरामा एउटा त गरिहाल्छ उसले, गर्न सक्छ गर्छ। एउटा त त्यो तपाईँको अब त्यो नजिकको क्याम्पमा हान्ने, पहिले एउटा दुइटा उडाङ्ने हान्ने हानिरहेको 3 किलोमिटर पर बेस अहिले 20 किलोमिटर सबै भए भएर ध्वस्त पार्न सक्छ, तर त्यहाँ धेरै छैन, नभए पनि ध्वस्त पारिदिन्छ, ताकि त्यो नामो निशान नरहने गरेर गएर त्यही बेला फौज अगाडि बढ्न सक्छ।
अहिले पनि लडाइँ त चलिरहेछ।
एलओसी छोडेर चाहिँ नि अगाडि बढिदिन सक्छ। त्यति मौका एक अब दोस्रो उसले हान्दा त्यहाँ अगाडि बढ्नको लागि उसले ट्रेनिङ क्याम्पमा हान्नुपर्छ, त्यो 20-25 किलोमिटर पराको हान्नै पर्छ। त्यसको पनि उसले कतिवटा मैले बिर्सेँ, ठ्याक्कै 24वटा कि कतिवटा 42वटा कति फेला पाऱ्यो भने सुने हो। त्यसमा हान्छ, हानेपछि हुनसक्छ प्रेसर अझ बढाउन जान सक्छ फौजले, ग्राउन्ड फौजले जान सक्छ।
पिओके छिर्न सक्छ।
अब ऊ हुँदैन, के अरे रोक्ने क्षमता उसलाई माथि हान्दै गयो भने त रोक्ने क्षमता त्यो टेरोरिस्टसँग त लड्ने, टेरोरिस्ट त गुरिल्ला जस्तो हान्ने हो, टेरोरिस्ट त जमिन कब्जा गरेर हान्नु सक्दैन। जमिन कब्जा गर्न को आउनुपर्छ?
सेना
पाकिस्तानी सेना आउनुपर्छ। पाकिस्तानी सेनालाई आउनु नदिने यसले यता पनि के गरिदिन्छ, डर देखाइरहेछ, केही न केही देखाउँछ, यहाँ लडाइँ हुन्छ, लडाइँ हुन्छ, एकछिन एकछिन लडाइँ हुन्छ, लडाइँ हुन्छ, लडाइँ लड्दैन, लडाइँ हुन्छ, लडाइँ हुन्छ भने यहाँ पनि यतातिरको ट्रेनिङ क्याम्पमा पनि हान्छ उसले, यताको ट्रेनिङ क्याम्प पनि हान्छ, पाकिस्तानपट्टिको सर्टेन ट्रेनिङ क्याम्प के अरे हेडक्वार्टर जहाँ बाँकी छ त्यहाँ पनि हान्छ।
भने पाकिस्तान फस्यो
तस्कर लोबाको हेडक्वार्टर हान्छ, त्यहाँ दुईवटा छ मेन उसको, तस्कर लोबा र अर्को तोयबा र लस्कर तोयबा र अर्को के भन्छ बिर्सेँ मैले, त्यो दुईवटा पनि हान्न सक्छ। त्यो चाहिँ धेरै डिपमा छ, हान्न सक्छ। हानेर उसले टेरोरिस्टलाई त हान्न पाउँछ, टेरोरिस्टलाई त पाकिस्तानसँग लडाइँ पो लडाइँ होइन, पहिले पनि हानेको बालकोटमा हानेको थिएँ, त्यो पनि हान्न सक्छ होइन। अनि त्यो कहाँ भागेको सबै थाहा छ उसलाई, थाहा पाउने भएर कि त्यो डर त पैदा भइसक्यो नि त। अब त्यो हानेपछि यतापट्टि पनि अब पाकिस्तानले जहिले पनि डर देखाउँछ, अब पाकिस्तानमै अब इन्डियाले आक्रमण गर्छ भनेर अलिकति मुभमेन्ट्स पाकिस्तानतिर अलिक फौजको परिचालन पनि गर्न सक्छ बोर्डरतिर, ताकि यतातिर हामीले अब एट्याक हुन्छ। अनि बल्चुस्तानतिरबाट पनि छ, अहिले उसले नेभी लगिसक्यो, तपाईँको नेभी चाहिँ नि उसको जुन ऊ के अरे त्यो विक्रान्त उसको ठुलो फ्लिट छ नि त्यो एयरक्राफ्ट क्यारियर, त्यो अहिले अरब सागरतिर माथि माथि पुगिसक्यो, पाकिस्तानको नजिकैतिर मुभमेन्ट गरिरहेको छ, एक्सर्साइज पनि गरिरहेको देखाएको छ। अनि हिजो एउटा ऊ पनि देखाइदियो, एउटा नभन्दै हिजो एउटा शक्तिशाली भारतको एउटा एकदमै शक्तिशाली मिसाइल उसबाट हान्ने के भन्छ त्यो के अरे नाम के यसको, जहाजबाट हान्ने मिसाइल छ नि, त्यसको हिजो उ नै गर्यो, हतार हतार टेस्ट फायर गरेर देखाइदियो।
परीक्षण
उसले पनि अस्ति एउटा गरेर गराएको थियो, यसले पनि गरेर देखाइदियो। कहाँ देखायो? पाकिस्तानको बोर्डर तलतिरपट्टि समुद्रतिर। भनेपछि त्यो के गरेको, आक्रमण गर्दैछ भन्ने उसलाई डर देखाउने, डर देखाएको। र सम्भवतः यता पन्जाबतिर पनि अब फौज बिस्तारै गर्न सक्छ। तर पाकिस्तानले बुझेर पाकिस्तानले सबै एयरक्राफ्टहरू ठाउँ ठाउँमा राखिसकेको छ। एक ठाउँको एयरक्राफ्टले रावलपिण्डी बचाउन लगिसकेको ग्रुप ठाउँ ठाउँ 20वटा एयरक्राफ्ट यता सबै गरिसक्यो, त्यो छुट्याइसक्यो अहिले डरले है। यो मौकामा उसले के गर्न सक्छ, यता फौज पाकिस्तानतिर आक्रमणको डर देखाएर आक्रमण नाटक गर्न सक्छ, आक्रमण गर्दैन। आक्रमण गर्ने त फसिहाल्यो नि त, लडाइँ त त्यो सकिन्न। अहिलेको लडाइँ त पहिला जस्तो त होइन भने बुझिहाल्यो, युक्रेनको वारले देखाइदियो नि त।
भनेपछि एकतिर देखाएर अर्कोतिर चाहिँ गर
यतातिरको अब मैले देखेको गर्ने त्यही तरिकै थियो, तर यता पनि केही गरिरहेको हुन्छ, गरिरहेको हुन्छ, गरिरहेको हुन्छ उसले। र यतैतिर आक्रमण गर्न लागेको पारिस त पाकिस्तानी फौज पिओकेमा त जान सक्दैन, आफ्नो देश बचाउने कि पिओके बचाउने?
भने पाकिस्तान चाहिँ फस्यो
अब उसले पिओके लिन सक्ने सम्भावना मैले चाहिँ 70% देखाएको छु।
इन्डियाले।
इन्डियाले अहिले नै आक्रमण गर्ने सक्छ, अरू त गर्छ गर्छ है, एकदम व्यापक त गर्छ गर्छ। र इन्डियाको सबै प्लान हुन्छ, मैले पनि इन्डियामा पढ एउटा प्लान होइन दुईवटा प्लान पहिले बनाएर आउँछ। अहिले त धेरै इन्डिया धेरै माथि पुगिसक्यो नि त होइन, धेरै माथि पुगिसक्यो। पाकिस्तानको आर्मी चाहिँ के छ भने पैसाको कमाइ, त्यहाँ त एउटा अफसर एउटा लेफ्टिनेन्ट कर्नल हुने आखिर त यी त अरबपति, उसको कमसेकम 40 एकड जमिन हुन्छ धनी, उनीहरूको कामै बिजनेस, दिनभरि अफसरको कामै व्यापार गर्ने, ठाउँ ठाउँमा पावर लाउने, अहिले माओवादी एमाले गर्छ भने जस्तै सबै कब्जा गर्ने, त्यो गयो मलाई त्यो कमिसन दियो भने यो भन्ने कामै हो। त्यो पैसा कमाउनु थालेपछि त उनीहरूमा त्यो छैन।
भनेपछि मोदीको रणनीतिले चाहिँ पाकिस्तानमा चाहिँ के हुन्छ ठ्याक्कै भन्न सकिँदैन होइन?
मोदी भन्ने यही त हुन्छ नि, भनिहाल्यो, यही त हो गर्ने, यो बाहेक अरू यति मध्येमा यति मध्येमा त गर्नु पऱ्यो नि त, गर्नु परेन।
त्यही त, यी तिनवटा कुरा मध्ये पर्यो।
एउटा उसले के अरे पिओकेमा गर्छ गर्छ, केही नै गर्छ, गर्न सक्ने के हो, पहिला जस्तो एउटा सानो त्यो ट्रेनिङ क्याम्पबाट मात्रै हान्ने कमान्डो गर्ने होइन, उसले व्यापक रूपमा त्यहाँ ध्वस्त पार्छ, पछाडिपट्टि ट्रेनिङ सेन्टर त्यो त गर्छ गर्छ, त्यो व्यापक गर्छ गर्छ। यो मौकामा हुनसक्छ फौज कतिसम्म सकिन्छ, 20-25 किलोमिटर सकिन्छ कि, किन उतापट्टि त अब पिओकेका जनताहरू बौलाइरहेको अवस्था छ, त्यो मौका उसको पनि त रिसोर्सेस गएको छ, त्यतापट्टि एउटा भयो। अर्को अब उसले के गर्न सक्छ भने पाकिस्तानले नसोचेको गर्नलाई चाहिँ नि, पाकिस्तानलाई टुक्राउनलाई उसले अब गर्नु त उसको उसमा त नि थोरै त्यो बल्चुस्तान र बल्चुस्तानमा उसको ठुलो सपोर्ट भएको उसले खुला रूपमा गरेको छैन नि त। बल्चुस्तानमा जसरी पाकिस्तानले कश्मीरमा गरे जस्तो इन्डियाले बल्चिस्तानमा खुला गरेको छैन, पैसा दिइरहेको छ, सपोर्ट दिइरहेको छ होइन। अनि बल्चिस्तानको आर्मी सरकार, बल्चिस्तानको विदेश बाहिर सरकार, बल्चिस्तानको सरकारै छ नि इन्डियामा, थाहा छ तपाईँलाई, सरकार छ नि त देश बाहिरको, उसले बल्चिस्तान त आफूलाई स्वतन्त्र भन्छ नि त है। 47 48देखि नै स्वतन्त्र त्यो सरकार छ। अब अहिलेसम्म उसले के छ, एउटा सैन्य नैतिक एउटा मोरल सपोर्ट, आर्थिक सपोर्ट दिइरहेको होला होइन, होला भनौँ न। इन्डियाले त गर्छ नि त। नेपालमा त तपाईँको 7 सालमा पनि नेपालको विरुद्धको मुक्ति सेनालाई इन्डियाले बनाएको, 17 सालमा त इन्डियन गोर्खा फौजकै गोर्खा सिपाहीहरूलाई हाम्रो त्यो बेलाका मेयर साहबहरूले भने पक्रेपछि पक्रेका र मारेकाको उसमा गोर्खा पल्टो 7,000को 8,000को केटाहरू थियो, किन बिदामा आएको, बिदामा जानु भनेर बनाएर पठाइदियो भन्थ्यो भने। अनि आएर तपाईँको उसमा त अहिले माओवादीले त पुरै सञ्चालन गऱ्यो भने इन्डियाले नेपालमा गरे जस्तै उहाँ गर्दैन भने त नसोध्नुहोस् तपाईँ होइन, यहाँ त गऱ्यो भने।
भनेपछि अब यो पाकिस्तानले ठुलो मूल्य चुकाउने स्थिति चाहिँ देखियो,
अब अहिले पाकिस्तान चाहिँ फस्यो, मूल्यभन्दा ठुलो फस्यो, गर्न नहुने काम गरेको।
ठुलो मूल्य चुकाउँछ। हजुर,
किन त्यो तलको मान्छे तलको कमान्डर जहिले जहिले पनि तल्लो कमान्डर सेनाको भरमा पऱ्यो भने सेना त चाहिँ के हुन्छ, जतिसम्म लडाइँ भइरह्यो नेपाली सेना मात्र लडाइँ नहोस् भन्ने, अरू के हुन्छ यस्तो यस्तो ठाउँमा त पाकिस्तानमा बङ्गलादेशमा त असन्तुष्टि भइरह्यो भने सेनाको राज्य सेनाको सत्ता आउँछ भन्ने छ नि। बङ्गलादेशमा नि जति अहिलेको मुनिर मात्रै हो, नत्र भने त धेरै के हुन्छ असन्तुष्टि भइरहोस् असन्तोष भइरहोस् सेनाले शासन गर्न पाउनुपर्छ भन्ने त्यो सिद्धान्तमा भइरहेको छ नि त इन्डियाको त। इन्डिया चाहिँ नन पोलिटिकल भयो, नेपाली सेना जस्तै इन्डियन
भनेपछि अहिले जुन अब म यहाँ क्लाइमेक्समा छु, अन्तिममा निष्कर्ष मेरो चाहिँ यहाँसँग कुरा गरिरहेको, पाकिस्तान फस्यो, जुन कुरा गर्यो गर्न नहुने काम गर्यो, र इन्डियाले गर्ने तिनवटा रणनीति यहाँले जुन भन्नुभयो त्यो रणनीति अनुरूप पाकिस्तान टुक्रिन पनि सक्छ,
एउटा उसले त्यो ढिलो चाँडो उसले पहिले चाहिँ उसले नैतिक आर्थिक र ऊ सपोर्ट दिइरहेको थियो, सानोतिनो सपोर्ट उयो माओवादीलाई दिए जस्तै ट्रेनिङ सेनिङ यताउति खुला रूपमा होइन गोप्य रूपमा। अब उसले एक्सनै लियो भने उसको सपोर्टमा अहिले जुन अरबमा गएको जहाज छ नि अहिलेको, अरब सागरबाट उसले बल्चिस्तानलाई ठुलै रूपमा फौज अहिले नजाला, इन्डियन फौजै बल्चिस्तान गयो भने त अर्को द्वन्द्व हुन्छ, नजाला। बङ्गलादेशमा जस्तो गर्छ कि भन्ने मान्छे मलाई कसैको अनुमान छ, बङ्गलादेशमा जस्तै इन्डियन फौज जान्छ कि बल्चिस्तानमा भन्ने पनि छ। तर भइसकेपछि त ब्याटल त हुन्छ, उसले बल्चिस्तान गयो भने पाकिस्तान त हामीमाथि आक्रमण भन्छ, बङ्गलादेश त छुट्टै थियो, इस्ट पाकिस्तान थियो। यहाँ त के छ भने तपाईँको बल्चिस्तान त छुट्टै छैन, पाकिस्तानले भन्छ हामीमा आक्रमण गर्यो, आक्रमण गर्यो भनेपछि त फेरि पुरै पाकिस्तानमा आक्रमण गरेर सर ठहरिन्छ, बल्चिस्तानमा मात्रै आक्रमण हुँदैन। भनेपछि बल्चिस्तानभित्रकै मान्छेहरूलाई उनीहरूलाई उसले म्यासिभ रूपमा सपोर्ट दिन सक्छ है। खैबर पख्तुनमा त अझ गाह्रो छ इन्डियाले, तर सपोर्ट इन्डियाकै छ, तर अफगानिस्तानले सपोर्ट गर्छ। अहिले अफगानिस्तान पनि यसको विरुद्धमा छ, अफगानिस्तान र इन्डियन सपोर्ट राम्रो सम्बन्ध छ अहिले। भनेपछि इन्डियाले अफगानिस्तान मार्फतबाट खैबर पख्तुनमा उ गर्न सक्छ है। अब चिनलाई गाह्रो छ, चिन इन्ट्री गर्न सक्दैन, फौज मिलिट्री लिएर पाकिस्तानमा पिओकेमा जान, पिओके गयो भने त इन्डियालाई सही हुन्छ, चिनले हामीलाई हमला, पिओके त इन्डियाले आफ्नो नक्सामा छ, यो हाम्रो इलाकामा भने चिन पनि पैसा दिन्छ, हतियार दिएर दुनियाँ दिन्छ। तर अब इन्डियाले कहिले, चिनले कहिले, चिनको इतिहास हजारौँ वर्ष चिनका विभिन्न राजाहरू हुन्छन् नि, उनीहरूको चाइनिजको हानको जातीय विशेषता के छ भने उक्साउने, सब छिमेकीलाई साथ पनि दिने, सपोर्ट गर्ने, तर आफूलाई पर्ने खतरा पर्ने गरेर गएर त्यो अनावश्यक रूपमा हस्तक्षेप गर्दैन, किन टाउको दुखाउने।
आफू जान सक्दैन। अब यति बुझौँ कि पाकिस्तानले अकल्पनीय र ठुलो मूल्य चुकाउँछ,
त्यो त केही न केही हुन्छ, जो एउटा होइन सिरिज हुन्छ, यो सिरिज हुन्छ। र इन्डियाले एउटा स्ट्राटेजिकल गेन कि काश्मीरमा पाकिस्तानमाथि त आक्रमण नगर्ला, त्यत्रो ठुलो डिस्टर्ब त गर्छ।
तर पिओके लिन सक्छ,
पिओके त लिन्छ लिन्छ, आजलाई पनि 5 वर्ष लिने प्लान थियो, लिन्थ्यो, लिनु सक्थ्यो, किनभने त्यो लिन मोदीको प्लानमै छ त्यो त, यो त सम्भवै छ।
भनेपछि अरू पनि छुट्याइदिन सक्छ
अहिले पनि गरिरहेको छ, गर गर भनेर पाकिस्तानीले इन्डियन आर्म फोर्सले त्यो प्लानै बनाइसकेको छ के गर्ने। अहिले आएर त्यो बाहना पनि हुनसक्छ, त्यो जानुभन्दा बाहना पनि हुनसक्छ। तर नगरे पनि अब पिओकेमा चाहिँ म्यासिभ तपाईँको एयर अट्याक, आर्टिलरी अट्याक त हुन्छ र फौज केही न केही फौज त मुभ त गर्छ गर्छ मेरो विचारमा। किन त्यो हानेपछि किन बसिरहने त्यहाँ त, किन पाकिस्तानीले रोक्न पाकिस्तानीको फौज आएर त्यहाँ रोक्न सक्दैन र उसले गुरिल्लाले मात्रै रोक्ने हो होइन, आतङ्ककारीले मात्रै रोक्ने हो। आतङ्ककारीमा ध्वस्त पारेर भगाइदिएपछि त आतङ्ककारीलाई त्रसित बनाइदिन सक्यो भने पाकिस्तानी आर्मी त्यहाँ बस्न सक्दैन। पाकिस्तान आर्मी चाहिँ यता यता त डाइभर्ट गराइदिन्छ, उसले बल्चिस्तानतिर पनि डाइभर्ट गराइदिन्छ।
भने।
पाकिस्तान आर्मी डराइरहेछ अहिले भएको उसलाई। तर अब सिधै पाकिस्तानमा किन आक्रमण गर्दैन भने अब न्युक्लियर अप्सनमा चाहिँ जाँदैन क्या।
अब अहिले अर्को पाकिस्तानले पनि रियाक्सन गरेको छ, हामीले तेरो प्लेन उड्न पाउँदैन भन्छ, सिभिल प्लेन उसले पाएछ त अब इन्डियालाई महँगो पर्छ, अब इन्डियाको प्लेनहरू यहाँ उड्न पाएपछि इन्डियालाई महँगो पर्छ, घुमेर जानुपर्छ, घुमेर गएर के महँगो परे पर्छ त, फरक के पर्छ होइन? जहाँ पनि त्यो चिबाट जानुपर्छ भने चाहिँ यो अरब जहाँ तिनीहरू छोडेर जान्छ नि त, त्यो उनीहरू माथि जान्छ। अहिले लन्डन गएको जस्तै इन्डिया माथितिर अफगानिस्तानबाट जान्छ, लन्डन जाने रुट माथिबाट हो नि त, अलिकति फरक पर्छ नि।
भने पाकिस्तानलाई गाह्रो छ।
पाकिस्तानले गर्न काम गर्यो भने त गर्नै हुँदैन नि। त्यसमा चाहिँ काम गरेपछि हामीले पनि कहिले काहीँ न्यु खोज्यो भने जहिले पनि हामीले पनि न्यु खोजेर त सजाय पाएको छ नि। एन्टी ट्याङ्क एयरक्राफ्ट हुनु कि जहिले पनि नचाहिने नचाहिने काम गरेर त समस्या पाएको छ नि। ल अनि इन्डियाको स्वभाव छ क्या, अति भए एउटा पोइन्ट भएपछि इन्डियाले ड्रामा हान्छ।
हस् जर साहब, यो हस् जर साहब, यो बडो केस्रा केस्रा केलाउने तरिकाले यहाँले जुन बहस गरिदिनु भयो, एकदमै यो बहस एउटा
ल बङ्गलादेश हेर्नुहोस् न, अब यो मेरो निजी, मेरो पढाइ, मेरो अनुभव र म बार बार म त एउटा इन्डिया, चिन, रुस र अमेरिका मेरो विषय हो।
यहाँको प्रोफेसनसँग जोडिएको
म त्यो चार कन्ट्रीमा 6-7 वर्ष बसेको हुनाले त्यो कन्ट्रीको कति कुराहरू अब मेरो चासोको हुन्छ क्या।
त्यो चासो अन्तर्गत यहाँले जुन तरिकाले विश्लेषण गरिदिनु भयो एकदम फरक छ। यसका लागि यो अमूल्य संवाद, अमूल्य समयका लागि जर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि अर्को बसाइमा म चिकन नेकको बारेमा कुरा।
र हामी नमस्कार, धेरै धन्यवाद। हामी इन्डियाको बारेमा चाहिँ बढी किन चासो हुनुपर्छ, ज्ञान छ भने इन्डिया हाम्रो विनाश पनि विनाश भयो भने इन्डियाले विनाश गर्न सक्छ, हामीले बढी चासो हुनै पऱ्यो नि त।
हस् हस्।
ल त ल, धन्यवाद।